Cycle of star sir.
Life cycle यो पख्नुहोस् है, मैले एउटा यो गर्नुभन्दा पहिला हजुरलाई फेरि मलाई यसले अलाउ यो गरेन होइन, एउटा चाहिँ मैले सोधिहाल्छु भनेर। पब्लिस रेस्पोन्ड कपी रेस्पोन्ड र लिङ्क। यहाँ अब हजुर धेरैजना कुन ब्याकग्राउन्डबाट हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छैन होइन।
सर, हामी यस्तो छ, अहिले स्पेसल्ली हामी सबैजना शिक्षक सेवा आयोगबाट।
हजुर। होइन, त्यो त मलाई थाहा भएछ।
माध्यमिक तहबाट गरेको अब हामी त्यही बिएससी एमएससी प्राय गरेर।
यो हो, त्यो बिएससी एमएससी पनि हजुर फिजिक्सबाट कतिजना हुन्छ के हुन्छ, एकचोटि मैले एउटा फर्म बनाएको छु।
त्यो मिक्स मिक्स म्याक्स छौँ सर, हामी कोही फिजिक्सबाट छौँ, कोही बायोलोजीबाट छौँ।
फिजिक्सबाट धेरै छौँ कि जस्तो लाग्छ।
मैले त्यही बुझ्न खोजेको, मैले हजुरलाई म एउटा त्यो फर्म सेयर गर्छु, त्यो भरिदिनु भयो भने यो आजको दिनमा मात्र होइन, यो त हाम्रो त आज जोडियौँ होइन।
हजुर।
अनि यो मैले सकेसम्म मेरो प्रस्तुतिलाई त्यो खालको टेलर्ड गरेर लानुपर्छ भन्ने लाग्छ। अनि त्यो गर्नको लागि चाहिँ मैले यहाँ हजुरहरूलाई
सरले आफ्नो छोटो परिचय पनि यसो दिनु होला न।
हुन्छ, त्यो पनि म दिइहाल्छु।
अच्छा।
यो अलि
हुन्छ सर, फर्म सेयर गरिदिनु होला, हामी भर्दै गर्छौँ।
यो फर्म मैले अघि यसो विचार गरेको, यो नबनायो भने चाहिँ मलाई नै आफूलाई क्लियर पिक्चर नआउने भयो होइन।
ए हजुर।
यो एउटा फर्म छ, त्यसमा हजुरको नाम, इमेल र इमेल, किनभने फोन भनेको अब गरेपछि रेकर्ड पनि हुँदैन, केही हुँदैन होइन। मैले केही पठाउन चाहेँ भने सामग्री हजुरलाई पठाउनु पर्यो भने पनि मसँग हुने भयो। केशव सर, त्यो फर्ममा भरिदिनु होला हजुरले होइन। अनि म अब सुरु गरेँ है त। ल, यो देखिया छ है मेरो।
Okay sir, okay.
अब मलाई लाइफ साइकल, यो मैले आएको स्केड्युलमा चाहिँ लाइफ साइकल भनेर छ, त्यसमा बिग ब्याङको कुरा होइन, त्यसपछि हजुरको ग्राभिटीको कुरा, कसरी चाहिँ हाम्रो यो युनिभर्समा ग्राभिटीको रोल छ भन्ने कुरा र त्यसो हाइड्रो तिनवटा सेसन चाहिँ त्यसरी ब्रेक रहेछ। यहाँ 10:30देखि 2:45सम्म हुन्छ भन्नुभएको थियो। त्यो अनुसार चाहिँ मैले अब कति हजुरहरूलाई इन्गेज गराउन सक्छु त्यो प्रयास गर्नेछु।
पौने, हजुर।
हजुर,
3:45।
3:45।
पौने, ए सरी, 3:45। सो म चाहिँ सुरेश भट्टराई, पेसाले म पनि अब शिक्षक नै हो भन्नुपर्छ, किन म स्कुलमा मैले पढाएको अनुभव भनेको संस्कृत माध्यमिक विद्यालयमा कक्षा 10लाई एसएलसीको तयारी कक्षा गराएको थिएँ यहाँहरूलाई भन्नुपर्दा होइन, कि म त्यहीँ पढेको, रानी पोखरीमा छ, त्यहीँबाट मैले एसएलसी दिएको। अनि त्यसपछि हजुरको अर्को मेरो अनुभव भनेको यो मेरो स्क्रिन देखिराख्नु भएको छ हजुरले?
छ सर।
छ सर, छ।
यो मेरो आफ्नै छोप्यो क्या, म त्यही छक्क परेँ, पाउने के भयो यो, आफै चलाउन नजान्ने जस्तो भयो त यो त।
त्यस्तै हुन्छ सर, त्यो माथि रुलरले छेकिन्छ, यता फोटोहरूले छेकिन्छ कि त्यो साइड।
ए अहिले स्प्लिट भएर आउँदो रहेछ, यो दुईवटा ठ्याक्क स्प्लिट हुँदो रहेछ। अनि त्यसपछि मैले अस्कलबाट आइएससी गरेँ। म फिजिक्स मन पर्थ्यो, तर सेम टाइम मलाई बायोलोजी एकदमै मन पर्थ्यो। सो फिजिक्स, केमिस्ट्री, बायोलोजी चाहिँ एकदमै मनपर्ने सब्जेक्टहरूमध्ये हो मलाई। बायोलोजी ल्याबमा गएर भ्यागुता पनि चिरेँ, गणौला पनि चिरेँ होइन। त्यसरी केमिस्ट्रीमा गएर केमिकल्सहरू मिक्स गर्दाखेरिको जुन त्यो एउटा जिज्ञासा आउँछ नि, त्यो हुस बबल्स आयो भने, कपडामा परेर पुवाल पऱ्यो भने तपाईँको त्यो कपडै प्यान्ट, हाम्रो ड्रेस थियो, ड्रेसै खुइलाएको थियो क्या, त्यो कलर पर्दाखेरि अब के भन्ने घर आमालाई होइन, अब ड्रेस त खुइलो, कसरी यो खुइलाएर आइस भन्नुहुन्छ होइन। अब त्यो ल्याबमा एक्सपेरिमेन्ट गर्दा हुन्छ त्यस्तो होइन। अनि अब त्यो खालको एउटा भयो, त्यो तपाईँको जिज्ञासा हुन्छ नि विज्ञानमा चाहिने कुरा के। अनि त्यसले गर्दाखेरि त्यसपछि त्रिचन्द्रबाट बिएससी गरेँ फिजिक्स।
हजुर।
त्रिचन्द्रमा बिएससी फिजिक्स गर्दाखेरि पनि म केमिस्ट्री ल्याब, बिएससीको प्र्याक्टिकल फिजिक्सको भ्याएर केमिस्ट्री ल्याबमा गएर केमिस्ट्रीको एक्सपेरिमेन्ट गर्थेँ क्या होइन। अनि त्यसपछि एट the same time मैले संस्कृत विश्वविद्यालयबाट चाहिँ बौद्ध दर्शन र गणितमा पनि आफ्नो अध्ययन कन्टिन्यू गरिराखेको थिएँ। र पछि मैले सेन्ट जेभियर्स कलेजबाट चाहिँ एमएससी फिजिक्स गरेँ है। सेन्ट जेभियर्स कलेजको उहाँहरूले प्रोग्राम सुरु गर्नुभएपछि सेकेन्ड ब्याच हो, पहिलो वर्ष अब सेन्ट्रल डिपार्टमेन्टमा नाम निक्लिएन, अन्त अब खर्च जो गर्न नसक्ने विचार भएपछि अन्त आँटेन, कहीँ पनि फर्म भरिएन होइन। त्यो म चाहिँ अलिकति यो घोक्ने भन्दा पनि गरेर सिकाउँ भन्ने खालको सोच हुँदाखेरि त्यस्तो खासै नाम चाहिँ निकाल्न सकिएन भनौँ न। 360 कतिमा परेन, 120 हाम्रो थियो नि, अनि अन्त भरिएन।
हो सर, हो।
त्यो सेकेन्ड इयर चाहिँ मैले गर्दाखेरि म सेन्ट जेभियर्समा चाहिँ निक्ल्यो अनि त्यहाँ पढेँ। त्यसरी मैले एमएससी फिजिक्स सकाएको हो। मेरो मेजर चाहिँ एमएससी फिजिक्स।
कुन इयर ब्याच हो सर हजुर?
हजुर,
एमएससी कुन इयर ब्याच हो सर?
म 2009-11, तपाईँको एकाडेमिक चाहिँ 9-11 भन्छ होइन।
सेकेन्ड ब्याच हो होइन। त्यसपछि त्यहाँबाट अब बेला बखत मैले पढाउन साइन्स म्याथ्स पढाउन थालेको, एज अ होम ट्युटर पढाउन थालेको चाहिँ म एसएलसी सकेदेखि हो, 2058 सालदेखि। किनभने त्यसमा अलिक फ्रिडम हुन्थ्यो होइन। अनि स्कुलमा त्यही संस्कृत माध्यमिक विद्यालय गएर पढाएँ। केही समय मैले चाहिँ विशेष किसिमको विद्यालयमा पनि विज्ञान पढाएँ, भाइस प्रिन्सिपल भएर पनि हेरेँ। उज्यालो विद्याश्रम भन्ने थियो, विद्यागृह भन्ने थियो हाँडी गाउँमा, त्यहाँ पढाएँ। त्यहाँ एकजना आन्टी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मलाई तिमीले हेरिदियो भनेदेखि म पास गर्थेँ एसएलसी भन्नुभयो। ल ठिक छ म हेरिदिन्छु, 6 महिना हेरिदिएँ। उहाँ र उहाँको छोरा सँगै फर्स्ट डिभिजनमा पास हुनुभयो होइन। त्यो यो कहाँ यो तिन कुनेतिर रहेछ नि शान्तिनगरमा त्यो प्रेरणा महिला विद्यालय कि के भन्ने होइन। त्यो चाहिँ मलाई एकदमै राम्रो एप्रोच लाग्यो। त्यहीँबाट इन्सपायर भएर उहाँले यो स्कुल बनाउनु भएको रहेछ। यसरी चाहिँ अब यो मेरो एकाडेमिक चाहिँ जर्नी त्यसरी आयो। घर सिन्धुपाल्चोक, यहाँ सिन्धुपाल्चोकबाट भर्खर रिपोर्टिङ गर्नुभएको थियो सिन्धुपाल्चोक सरले होइन। मेरो सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका हो, वार्ड नम्बर 4। र आउँदै गर्दा म बिएससी पढ्दै गर्दाखेरि हामीहरूले चाहिँ एउटा यो पठन पाठनको शैलीमा अलिकति एकोहोरो खालको भयो, दोहोरो समाज जस्तो भएन कक्षामा होइन। त्रिचन्द्रको परिवेश त हजुरलाई थाहै छ, अस्कलमा बरु त्यो अलिकति बढी थियो, हामी कुराकानी गर्न सक्थ्यौँ कि सर म्यामहरूसँग। मास्टर्समा गएर पनि त्यो भयो। तर 2007मा हामीहरू साथी साथी मिलेर अब यो अलिकति भएन, यो के गर्ने होला, त्यो अलिकति ट्रायल गरेर हेरौँ नि त, एउटा ग्रुप बनाऊँ भनेर त्यसरी नेपाल एस्ट्रोनोमिकल सोसाइटी 2007मा बनायौँ। र यसको सुरुवात भनेको यो आज एकदमै इन्ट्रेस्टिङ के छ भने त्रिचन्द्र क्याम्पसमा हजुरको 2007 भनेको कति 63 साल, त्यो 64 सालतिर पर्छ क्यारे होइन विक्रमसम्म, तपाईँको टिपिटी तालिम नै हुँदै थियो माध्यमिक तहको घन्टाघरमा जियोलोजी डिपार्टमेन्टमा होइन। अनि त्यो टिपिटी तालिममा एस्ट्रोनोमी पढाइ हुन्छ अरे भनेपछि हामी हाम फालेर त्यहाँ गएका थियौँ केही साथीहरू। त्यहाँबाट जन्मिएको संस्था हो नेपाल एस्ट्रोनोमिकल सोसाइटी होइन। आज खुसी लागेको छ त्यही तालिममा। अब म त चाहन्थेँ अब हाम्रो गुरु विनिल सरले नै क्लास लिनुहोस् भनेर, अब सर कता अहिले हुनुहुँदो रहेछ, त्यो र मनोज सरले मलाई भन्नुभयो होइन। त्यसरी त्यो दौरानबाट आएदेखि अहिले हजुरहरूलाई मैले क्लास लिँदै गर्दाखेरिको एउटा लेटेस्ट गुड न्युज के हो भने इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनको नेसनल मेम्बर चाहिँ नेपाल एस्ट्रोनोमिकल सोसाइटी भयो भनेर इमेल आएको थियो भर्खर बिहान है। अब हजुरले पढ्नुभयो होला, त्यो त च्याप्टरमा किताबमा पनि छ इन्टरनेसनल एस्ट्रोनोमिकल सोसाइटी होइन। सो अब चाहिँ नेपालबाट मेम्बरसिप लिनको लागि जो क्वालिफिकेसन्स पुगेको छ उहाँहरूले अरू देश, छिमेकी देश या त्यो कमिटीलाई भन्नु पर्दैन, नेपाल एस्ट्रोनोमिकल सोसाइटीलाई भन्नु भने हामीले एउटा फर्म प्रोभाइड गर्छौँ। र आइएयुको विभिन्न 9 डिभिजन्स छ स्पेसल, त्यसमा विभिन्न कमिटिजहरू छ, त्यो डिभिजनमा आफ्नो इन्ट्रेस्टको चुज गरेर मिनिमम यसमा मेम्बरसिप हुनको लागि चाहिँ पिएचडी हुनुपर्छ। पिएचडी भएपछि जुनियर मेम्बरसिप पाइन्छ। अर्को भनेको डाइरेक्टली आइएयुले चाहिँ अपोइन्ट गरेर, जस्तो मेरो पिएचडी छैन होइन, तर मलाई आइएयुले चाहिँ अपोइन्ट गरेर एसोसिएट मेम्बर भनेको एज अ कन्सल्ट्यान्ट चाहिँ उसले 2020-19देखि मलाई राखिराखेको छ होइन। र अब अहिले यो पनि म्यानेज गर्नुपर्ने छ। यही नै हो अब मेरो बारेमा। मेरो लागि अब खगोल विज्ञान नै सबै चिज हो। मेरो सार्वजनिक भन्ने या व्यक्तिगत जीवन भन्ने सबै यही नै हो होइन। खगोल अन्तरिक्ष भनेपछि मलाई पुग्छ, के पनि चाहिँदैन। अब त्यो कुरा यहाँहरूलाई कक्षा कोठामा उतार्ने कुरामा मैले कतिको चाहिँ अब सहजीकरण गर्न सक्छु त्यो अर्को पाटो होला। तर यो चाहिँ मेरो चाहिँ अघि हिजो म एकचोटि छोट्टा आएको थिएँ, हार्टको बारेमा बताउँदै हुनुहुन्थ्यो, यो ब्लडमा भेनमा दौडिने ब्लड जस्तै मलाई चाहिँ खगोल र अन्तरिक्ष विज्ञान भनेर चाहिँ मेरो लागि चाहिँ त्यस्तै छ है। अब आशा छ मैले हजुरहरूलाई पनि त्यसरी नै अलिकति उत्साहित गराउन सक्छु कि भन्ने छ। र आज हामी लाइफ साइकल को बारेमा पढ्छौँ र लाइफ भन्ने बित्तिकै अब हामीले लाइफ साइकल त भन्छौँ होइन, लाइफ भनेर हामीले भन्दै गर्दाखेरि चाहिँ अब यो कसरी हामीले किन एनालाइज गरिराखेका छौँ त, किन यसरी जोडिराखेका छौँ त भन्ने कुरामा हेर्नुपर्ने हुन्छ। र म चाहिँ अहिले हाल नेपाल एस्ट्रोनोमिकल सोसाइटीको चेयरम्यानको रूपमा छु। हालभन्दा पनि 2014देखि छु। अब भलन्टरीली रोल हो यहाँहरूलाई भनौँ। सो नासोमा काम गर्ने कसैले पनि तपाईँको के भन्छ तलब पाउँदैनन् है। इभेन्टको खर्चहरू जानु परेन, हामीले जो गर्छौँ कार्यक्रमहरू गरेर, तर तलब भनेर त्यो आजको मितिसम्म छैन। अब भविष्यमा अझै कम्युनिटी बढ्दै गयो भने होला है। र त्यो रोलमा छौँ। अब भोलि फाइनेन्सियल एक्टिभिटिज बढ्यो भने मान्छेहरू पनि आउलान्, म भन्छु म भन्छु भनेर होइन। लोड पनि छ, खर्च छ, तर आम्दानी कम भएको हुनाले मान्छेहरू कम छन्। त्यस्तै छ। यति भन्दै मैले चाहिँ यो आजको हाम्रो प्रस्तुतिलाई अलिकति अगाडि बढाउन चाहेँ त सर म्यामहरू। फर्म भर्नुभयो हजुरहरू सबैले?
ओके सर, भर्यौँ सर।
सबैजनाले हजुर,
इमेल दुई ठाउँमा रहेछ सुरेश सर। दुई ठाउँमा रहेछ कि इमेल, त्यहाँ एउटा फोन नम्बर हुनुपर्ने जस्तो लाग्यो।
दुईटा इमेल मैले हजुर कहिले कहिले दुईटा इमेल चलाउनुहुन्छ भनेर राखिदिया होला।
ए
नभए एउटामा फोन नम्बर हालिदिनु भयो नि हुन्छ।
लास्टमा चाहिँ के भन्ने बुझ्ने सर? लास्टमा चाहिँ
हजुर,
होइन,
लास्टमा केही पनि थिएन, त्यसमा मैले फोन नम्बर राख्दैछु।
मैले पनि
ए हुन्छ सर, केही छैन, त्यो म हतार हतार अहिले बनाएर फोन नम्बर राखिदिनु भयो नि हुन्छ, केही छैन।
लास्टमा चाहिँ केही थिएन सर, त्यो के राख्ने भन्ने मैले नि
ए
फोन नम्बर राखिदिएँ मैले।
अब त्यो मैले हतार हतारमा बनाएर त्यही हतार भएर अब तर इमेल एउटा भयो भने त कनेक्ट भइहालिन्छ होइन, जुन चलाउने त्यो पनि अब हजुरहरूलाई मैले भनिहाल्छु, भेटाउनलाई हामी जोडिसकेपछि जोडिनलाई त्यति गाह्रो होइन होइन, इच्छा जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि। हामीले केमिस्ट्रीमा जाँदाखेरि मैले क्याटालिस्ट खुब मन पर्थ्यो क्या मलाई, रियाक्सन कतिखेर हुन्छ सबै चिज भए पनि रियाक्सन हुँदैन, किनभने त्यो नजिक राख्नु पऱ्यो नि भन्थ्यो कि होइन। मलाई मन परेको केमिस्ट्री ल्याबमा म सधैँ जाने कारण थियो र म जहिले त्यो प्रक्सिमिटी हुन्छ नि जान्छौँ र आज हामी त्यही प्रक्सिमिटीको बारेमा पनि कुरा गर्छौँ, किन चाहिँ कसरी ग्राभिटीले काम गर्छ भनेर। यो लाइफ साइकलको बारेमा मैले कुरा गर्न खोज्दाखेरि चाहिँ यहाँहरूलाई अब यो अलिकति फिलोसफिकल कुरा पनि सुरु गरौँ होला है त, यो एकहोरो म मात्र बोलिराखेर पनि भएन। जीवन के हो त हजुरको विचारमा? च्याटमा लेख्नुभयो हुन्छ, नभए भन्नुभयो नि हुन्छ, धेरैजना छैनौँ के अरे होइन। जीवन हजुरको विचारमा जीवन के हो?
यो बर्थ र डेथ बिचको चाहिँ जुन सर्टेन टाइम ड्युरेसन हुन्छ नि, त्यसलाई चाहिँ लाइफ भन्ने हो कि जस्तो लाग्यो।
मेरो विचारमा चाहिँ बाँच्नु नै जीवन हो सर।
ओके हजुर। अरू सर म्यामहरू, मन्जु म्याम, दुर्गा सर।
जीवन एउटा यात्रा हो सर, यात्रा हो जुन एक ठाउँबाट सुरु हुन्छ अर्को ठाउँमा गएर
जीवन यात्रा हो। ओके हजुर हजुर ओके।
बाँच्नुभन्दा पनि खुसी साथ बाँच्नु जीवन हो।
जीवन एउटा चाहिँ जर्नी हो, जर्नी यात्रा हो सर, जसमा चाहिँ हामीले अर्थपूर्ण तरिकाले बाँच्न सक्नुपर्छ भन्ने मैले चाहिँ।
मन्जु म्याम बोलिराख्नु ओके हजुर। हजुर रामप्रसाद सर।
अनुभव पनि हो जीवन भनेको, लाइफ is experience भन्छन्।
हजुर एक्सपिरियन्स ओके। अरू सर म्यामहरूले म अझै एक दुई मिनट लिउँ न, सर म्यामहरूको कुराहरू सुनौँ।
सर म भनौँ?
भनौँ सर, भनौँ।
मैले चाहिँ पढेको भने सर एउटा के लेखेको रहेछ भने जन्मदाखेरि चाहिँ सास हुन्छ, नाम हुँदैन, मर्ने बेलामा चाहिँ नाम हुन्छ, सास हुँदैन। यही चाहिँ
मर्ने बेला भन्दा मरिएपछि सर, मर्ने बेला त भइहाल्छ।
हजुर।
मर्ने बेलामा त हुन्छ, मरेपछि।
अनि सास र चाहिँ नाम बिचको अवधिलाई जीवन भनिन्छ लेखेको रहेछ कि सर।
ए हजुर हजुर, होइन मैले अब हजुरलाई ठिक छ, हजुरले पढेर मलाई भन्नुभयो, मैले हजुरहरूको अनुभवको आधारमा बुझ्न खोजेको हो होइन, किनभने हामी अब पढ्छौँ, पढ्नमा हामी राम्रै छौँ, फिलोसफिकल क्वेसन पनि हो, तर फिलोसफिकल क्वेसनलाई अलिकति हजुरको एक्सपिरियन्सको आधारमा हजुरको बुझाइ चाहिँ बुझौँ कि भनेर। त्यो डेफिनेटली सर, अब त्यही हुन्छ नि, अब केही बन्या हुँदैन, केही भएपछि अब एउटा चिज हुन्छ अर्को हुँदैन, अपुरै छ नि त होइन। हाम्रो उयो तपाईँको क्वान्टम मेकानिक्सको चाहिँ डुवालिटी भने जस्तो, तपाईँको दुइटै चिज एकैछिन हुन सक्दैन भने जस्तो, अब यसलाई कता कता लगाएर कुराहरू त गर्न सकिएला, तर पनि एउटा जीवन हेर्दाखेरि जस्तो सर म्यामले भन्नुभयो, जीवन एउटा जसमा गति छ होइन, त्यसमा एक्सपिरियन्स छ भन्नुभयो भने भनेपछि अब गति छ, एउटा यात्रा हो भन्नुभयो। यात्रा भएपछि के हो त? समय भयो नि होइन, यात्रा गर्नको लागि त समय चाहियो नि त।
एकदम डेफिनेटली।
हामीले जब युनिभर्सको कुरा गर्छौँ, स्पेस टाइम भन्छौँ होइन, स्पेस भनेको स्पेस टाइम नभइकन हामीले इभोल्युसनको कुरा गर्न सक्दैनौँ होइन, तपाईँको त्यसको विकासको कुरा गर्न सक्दैनौँ के। अब विकास हुनको लागि जस्तो अहिले हामी यहाँ यो जुम मिटिङमा छौँ, हामी जुम मिटिङमा छौँ, तर बोल्दै गर्दा समय पनि त घटित भएको छ नि त, र त्यो बिचको डिफ्रेन्सले गर्दाखेरि त्यसको एभोल्युसन देखाइरहेछ। सो समय नभइकन तपाईँको चाहिँ कुनै पनि कुरालाई हामीले प्रत्यक्ष रूपमा बुझ्नलाई नसक्ने रहेछौँ। त्यही भएर स्पेस टाइमको कन्सेप्ट आयो। त्यो र चारवटा चाहिँ हाम्रो डाइमेन्सन जुन भन्छ नि, फोर्थ डाइमेन्सन, अब भन्न त 10 डाइमेन्सन पनि भन्ला, 12 नि पुग्छ, अब एन डाइमेन्सन पुग्छ म्याथमेटिक्समा होइन, म्याथमेटिक्स सरहरू हुन्छन्, त्यो एन नै कति हो, कति प्र्याक्टिकल हो, कति फिजिबल छ, कति चाहिँ अब हामीले बढाउनु त जति पनि सक्ने भयौँ, फिजिकली डिटेक्ट गर्न सक्ने डाइमेन्सन कति हो भन्दाखेरि त्यो चाहिँ चारवटा डाइमेन्सन भयो। टुक्राएर हाम्रो अझ अरू हेर्दाखेरि त त्यसलाई पनि अब दिशाहरूलाई टुक्राएर गर्ने अर्कै छ फेरि डाइमेन्सन भने डिरेक्सन्स भन्यो भने होइन। तर एउटा एक्स why Z जुन हामी कार्टेसियन कोअर्डिनेट सिस्टम, हामी अरू कोअर्डिनेट सिस्टममा गएको छैनौँ फेरि है, कार्टेसियन कोअर्डिनेट सिस्टममा जुन X axis, Y axis, Z axis भन्यौँ, त्यहाँ ल्याएर एउटा थपक्क एउटा मान्छेले राखिदिउँ, म कोठाभित्र छु, हजुर आफ्नो ठाउँमा हुनुहुन्छ, म यहाँ छु, म यो एउटा एक्स why जेडको एउटा बक्सभित्र छु। जब म बोल्न थाल्छु समय व्यतीत भयो, टाइम लाग्यो, म कुर्सी यताउता हल्लाइरहेको छु, अब भनेपछि अब के हो त्यसमा एउटा चाहिँ डाइनामिजम आयो।
होइन, इभोल्युसन भयो। हामीले होल युनिभर्सको बारेमा कुरा गर्दा, कुनै पनि कुरा गर्दाखेरि यही नै हो। हामीले नेसनल जियोग्राफीतिर कुनै डकुमेन्ट्री हेऱ्यौँ भने टाइम ल्याप्स बनाउँदाखेरि कसरी फुलहरू फुलेको होइन, जनावरहरूले अन्डा पारेको देखाउनुहुन्छ नि होइन। त्यो त यसो हेर्दा एक मिनटमा बनायो, तर मान्छेको जिन्दगी सकिसकेको हुन्छ कति बनाउँदाखेरि होइन। त्यो खालको चाहिँ अब यो फोर्थ डाइमेन्सनको कुरा चाहिँ यहाँ जोड्न चाहेँ। र लाइफ जसरी हामीले हाम्रो लाइफ बुझ्यौँ र हामीले मानिसले ब्रह्माण्डको बारेमा या नेचरको बारेमा भनौँ न, प्रकृतिको बारेमा, ब्रह्माण्ड पनि प्रकृतिमै हो नि होइन, प्रकृतिकै एउटा पार्ट हो। प्रकृतिलाई बुझ्नलाई प्रयोग गर्ने भनेको उसको आफ्नो विवेक अनुसार नै हो। मान्छेले आफ्नो विवेक, उसले के गर्छ, पहिला अनुभव जम्मा पार्छ, अनुभवको आधारमा त्यस्तै हुन खोज्न खोज्छ क्या। हामी कहिले कहिले यसो भन्छौँ नि, ए आफू जस्तै अरू भइदोस् जस्तो लागे जस्तै विज्ञानमा पनि के छ भने आफूले देखेका, भोगेका, गरेका अनुभवका आधारमा त्यस्तै अब यहाँ यस्तो हुन्छ भने त्यहाँ पनि यस्तै हुनु पर्यो भनेर हामीले अनुमान लगाएर त्यसलाई त्यहाँ अप्लाई गर्न खोज्छौँ। त्यसको लागि हाइपोथेसिसहरू बनाउँछौँ, फर्मुला बनाउँछौँ र त्यसलाई टेस्ट गरेर हेर्छौँ होइन। जस्तो कुनै अर्को ग्रहमा जीवन छ कि छैन भनेर हेर्नको लागि त हामीले यहाँकै एक्जाम्पल दिन्छौँ नि नजिर होइन, पृथ्वीमा यस्तो छ, पृथ्वीमा किन छ, यो यो कारणले छ भनेदेखि त्यहाँ पनि त्यस्तै कारण भयो भने त हुनुपर्छ नि भनेर लगाउँछ। त्यो के को आधारमा? अनुभवको आधारमा होइन। सो मैले जोड्न खोजेको लाइफको बारेमा पनि त्यस्तै हजुरहरूलाई मैले सोधेको, यो ह्युमन लाइफ साइकलको हामीले कुरा गरिहाल्यौँ, मृत्यु र तपाईँको जीवनको बारेमा भन्यौँ। र साइन्स भनेको पनि यो हाम्रो नेचरलाई चाहिँ अब्जर्भ गर्ने हो जुन हाम्रो वरिपरि भएको। जस्तो हामीले के गरिराखेका छौँ जस्तो लाग्छ हजुरले, कतिको गराउनुहुन्छ? म अब हामीलाई अब क्लासरुममा जाँदाखेरि जे देखिन्छ, अब धान रोप्यो तर बाली विज्ञान पढिराखेका हुन्छ, तर खेतमा धान रोप्न गयो भने कराइरहन्छ मान्छेलाई होइन। बाली विज्ञान त गरिरहेको छ नि, तिमीले के के गर्यो भने लेख त भन्यो भने फटाफट लेखिदिइहाल्छन् उसले होइन। कसरी गोड्ने, कसरी ब्याड राख्ने, कतिखेर पानी लाउने होइन, कति पानी हाल्ने हो, मापन गर्दैन होला त्यो अलग कुरा, अनुमान गर्छ, यसो अनुमानको होइन हचुवाको भरमा गर्छ होला। हचुवा नगरिकन व्यवस्थित तवरले गऱ्यो भने त्यो विज्ञान हुने भयो क्या होइन। त्यो पाटो मात्र मिसिङ छ, नभए हाम्रो जीवनसँग विज्ञान हर दिन जोडेर आइराखेको छ है सरमा। त्यो अब यो कुरा चाहिँ हामीले अब हजुर र अब यो अब हजुरलाई मैले एउटा यो सानो एउटा कुरा चाहिँ साइन्सको बारेमा हामीले what is science भन्दै गर्दाखेरि चाहिँ अब साइन्सलाई कसरी डिफाइन गर्ने त, यो गरेपछि अलिकति हामी अगाडि जाउँला। अब साइन्स के हो त भनेपछि कसले भन्छ त साइन्स के हो भन्ने कुरा, कुनै एउटा आधिकारिक निकाय त होला होइन। सो इन्टरनेसनल साइन्स काउन्सिल भन्ने छ है, यो हजुरले ख्याल गर्नु होला। यो साइन्सहरूको पनि एउटा यो जसरी हाम्रो यो चाहिँ शिक्षक महासङ्घ भएको जस्तो अर्को जस्तो कर्मचारीहरूको अर्को खालको छ, त्यस्तै विज्ञानको पनि संस्थाहरूको एउटा एपेक्स संस्था छ इन्टरनेसनल साइन्स काउन्सिल भनेर के। त्यो साइन्स काउन्सिलमा सबै अरू विज्ञानका संस्थाहरू जस्तै आइएयु लगायत अरू इन्टरनेसनल बडीहरू त्यसको मेम्बर हुन्छन् होइन। त्यो एउटा फेडरल सिस्टम जस्तो छ। त्यो साइन्स काउन्सिलले के भन्छ भने साइन्स भनेको एउटा systematic organization of knowledge that can be rationally explained or reliably applied भन्छ क्या होइन। अब त्यो ऱ्यासनली पनि एक्सप्लेन गर्न सक्नु पर्यो र रिलायबली पनि अप्लाई गर्न सक्नु पर्यो भन्छ यो इन्टरनेसनल साइन्स काउन्सिलले। अब यसो हेर्दा भेग जस्तै छ, क्लियर छैन किनभने भास्ट हो होइन। अब मैले अघि भने नि बाली विज्ञान भन्यो भने लगायो कसरी लगायो, पानी लाउनुपर्छ, यो लाउनुपर्छ, यति बेला लाउनुपर्छ भने, तर त्यसलाई ठ्याक्कै नापेर कति पानी लाउने उसले चाहिँ त्यसलाई क्वान्टिफाई गर्न थाल्यो भनेदेखि त्यो चाहिँ साइन्स हुन थाल्यो क्या। सो मेजरमेन्ट चाहिँ साइन्सको लागि एक्सट्रिमली इम्पोर्टेन्ट भयो होइन। अब त्यो हेरेर हुन्छ कि प्रत्यक्ष हुन्छ कि अप्रत्यक्ष तरिकाले हुन्छ कि मापन गर्ने कुरा, त्यो हाम्रो विज्ञानको पाठ्यपुस्तकमा पहिल्यै मेजरमेन्ट भन्ने च्याप्टर राखेको हुन्छ नि होइन। कारण किनभने त मापन नगरिकन, नजोखिकन, नतौलिकन, ननापिकन होइन चाहिँ विज्ञान गर्न सकिँदैन। त्यो भएर यो ऱ्यासनली हामीले एक्सप्लेन गर्न सक्नु पऱ्यो, त्यसको लागि पनि हामीलाई थाहा हुनु पऱ्यो। र रिलायबली अप्लाई गर्न पनि ठ्याक्कै अहिले गर्दैछ भने अर्कोचोटि ठ्याक्कै अर्कोलाई गर त भनेर लेखेर दिनलाई उसले गर्नको लागि पनि त एउटा केही डकुमेन्ट बनाउनु पऱ्यो नि त। त्यसको लागि त्यो रिलायबली अप्लाई गर्नको लागि जस्तो मैले तपाईँको चाहिँ एक घन्टा पानी खोलेँ, मोटो पानी थियो, अब तर अर्कोलाई पातलो पानी आएको थियो भने मैले 2 घन्टा खोल्नु पर्ने हुनसक्छ भनेपछि अमाउन्ट अफ वाटर थाहा भए पो रिलायबली अप्लाई गर्न सकिन्थ्यो होइन। त्यो खालको चाहिँ छ। अर्को साइन्स काउन्सिल भन्ने एउटा अर्गनाइजेसन छ, यो वर्ल्डमा चाहिँ तपाईँको टेक्निकल सब्जेक्ट्सहरूको चाहिँ सर्टिफिकेसन छ, जस्तो हाम्रोमा पनि छ नि, इन्जिनियरिङको नि लाइसेन्स हुन्छ, हजुरको नि लाइसेन्स छ टिचरको होइन, प्रोफेसनल लाइसेन्स। तर हु is scientist भने साइन्टिस्टको खासमा लाइसेन्स हुँदैन क्या।
होइन? साइन्टिस्टहरूको चाहिँ अब लाइसेन्स भएर साइन्स लाइसेन्स बोक्ने साइन्टिस्ट हुँदैन। सो यो एउटा त्यस्तै अब यो ग्याप पाएर एउटा संस्था बनाएर इन्टरनेसनल यो साइन्स काउन्सिल भनेर बनाए। अब यिनीहरूले लाइसेन्स दिन्छन्, लाइसेन्सिङ गर्छन् क्या, स्किल सेटहरूलाई एसेस गर्छन् अनि लाइसेन्सिङ गरिदिन्छन् होइन। यो इन्टरनेसनल बडी छ। उसले के भन्छ भने science is a pursuit and the application of knowledge and understanding of natural and social world following a systematic methodology based on evidence भन्छ है। प्रमाणका आधारमा सिस्टमेटिक पनि हुनु पर्यो भनेको छ होइन। अब यो यहाँहरूलाई मैले जोड्न खोजेको इन्टरनेसनल साइन्स काउन्सिल पहिला इन्टरनेसनल सोसियल साइन्स काउन्सिल भन्ने थियो, इन्टरनेसनल साइन्स काउन्सिल भन्ने थियो। सन् 2018 अगस्तमा दुइटै जोडिएर इन्टरनेसनल साइन्स काउन्सिल भएको छ। ओके, भनेको अब विश्वमा समाज विज्ञान र विज्ञान भन्ने दुईटा छुट्टै छँदैन, सबै छ त विज्ञान छ। हाम्रो देशमा अहिले पनि सोसल साइन्स भनेर पढाइन्छ छुट्टै, त्यो छुट्टै पढाइ हुँदैन कि, त्यो एउटै भित्र पर्छ। विज्ञान त्यो हो जसमा व्यवस्थित तरिकाले तपाईँको इभिडेन्सहरू कलेक्ट गरिन्छ होइन, हामी अब्जर्भ गर्छौँ, अवलोकन गर्छौँ, त्यसलाई एक्सपेरिमेन्ट गर्न सक्छौँ, हामीले टेस्ट हाइपोथेसिस टेस्ट गर्न सक्छौँ, रिजनिङ गर्न सक्छौँ र त्यसलाई हामीले फेरि रिपिट गर्न सक्छौँ भनेदेखि मात्र त्यो चाहिँ साइन्टिफिक मेथोडोलोजी हुन्छ भन्ने कुरा चाहिँ साइन्स काउन्सिलले नै भनेको छ र अहिले वर्ल्डले मानिरहेको कुरा चाहिँ यही छ। उसलाई चाहिँ हामीले एसेसमेन्ट भेरिफिकेसन गर्न सक्नु पऱ्यो क्या, फेरि पनि गर्न सक्नु पऱ्यो होइन, र क्रिटिकल एनालिसिसको पार्ट चाहिँ त्यसमा आउँछ। अब यहाँसम्म यो मैले जोड्न खोजेको किनभने यो के छ, कतिको अनक्लियर छ, केही प्रश्न छ भने म लिइहाल्छु हजुरहरूबाट, अनि त्यसपछि हामी सिलेबस अनुसारको म जाउँ। यो सिलेबस अनुसार होइन, अलिकति सिलेबस हामी साइन्सलाई नै हामीले बुझाउनु खोज्दाखेरि साइन्सको बेसिक प्रिन्सिपल्स हुन्छ नि, चाहिँ त्यसको प्राककथन जस्तो पनि हामीले थाहा पाइराख्नु पर्यो। हजुर धेरैलाई थाहा नै छ होला, त्यही पनि यो कुरा चाहिँ भन्नै पर्छ होला भन्ने जस्तो लागेर मैले जोडेको हो। केही जिज्ञासा छ या हजुरको केही त्यसमा सेयर गर्नुपर्ने छ भने भन्न सक्नुहुन्छ, च्याटमा लेख्न सक्नुहुन्छ है त सर म्याम।
सर, यो साइन्स काउन्सिलमा एज अ पर्सन जाने हो कि एज अ कन्ट्रीको रूपमा रिप्रेजेन्टेटिभ के हो सर?
त्यो पर्सन नै छ, उनीहरूले पर्सनल सर्टिफिकेसन गर्दा रहेछन् होइन, एउटा इन्स्टिट्युसनल सर्टिफिकेसन, एउटा इन्डिभिजुअल सर्टिफिकेसन रहेछ उहाँहरूको। इन्टरनेसनल साइन्स काउन्सिल चाहिँ अर्गनाइजेसन नै जाने हो, यसमा इन्स्टिट्युसनल मेम्बरसिप हुन्छ होइन। यसले चाहिँ अब यो चाहिँ खास अब कलेक्टिभ भोइस निकाल्ने युएन जस्तो भयो, यो युएनको मेम्बर पनि हुन्छ, अनि यसमा साइन्सको सबै संस्थाहरू यसको मेम्बर हुन्छ क्या। पहिला सोसियल साइन्सको छुट्टै थियो, साइन्सको छुट्टै थियो, अनि अब there is no social science and science, everything is science भनेपछि 2018बाट एउटै भएको छ कि। यो भियानामा उहाँहरूले अनाउन्स गर्नुभएको थियो। शोभा म्यामको थियो होइन प्रश्न?
हजुर सर, हजुर।
हजुर, सिस्टमेटिक अप्रोच। हजुर निर सर, अरू केही हजुरको त्यस्तो केही प्रश्न छ भने यहाँसम्म विज्ञानलाई लिएर अथवा यो इन्टरनेसनल साइन्स काउन्सिल नौलो कुरा पनि हुनसक्छ यहाँहरूलाई होइन, किनभने आज पनि हाम्रो चाहिँ फ्रेगमेन्टेड नलेज दिने चलन छ हाम्रोमा। अहिले पनि मैले हजुरलाई ग्राभिटेसनको बारेमा पढाउनु पर्छ, त्यो फोर्समा पढिसकेका हुन्छ क्या हामीले अगाडि, त्यो टुक्रा टुक्रा पार्नै पर्दैन होइन, खासमा फोर्समै पढेको कुराहरू हो नि त। फोर्समा चाहिँ तपाईँको चाहिँ force is directly proportional to inverse square लको कुराहरू गर्ने हो यहाँ होइन। अनि अब त्यो कुराहरू चाहिँ आइसकेको हुन्छ, यहाँ फेरि पनि डिस्कस गरे हुन्छ। तपाईँको डुप्लिकेसन्स अफ आइडियाज छ, यो फ्रेगमेन्टेड नलेज छ, यसलाई चाहिँ अलिकति होलिस्टिक एप्रोचमा हेर्नको लागि चाहिँ यो दुईवटा काउन्सिललाई एउटै बनाएको छ अहिले।
सर, नेपाल साइन्स काउन्सिल पनि छ?
Nepal science council भनेर चाहिँ छैन होइन। पहिला तपाईँको नास्ट बन्नुभन्दा अगाडि चाहिँ बनाएको थियो अरे काउन्सिल। अहिले यो काउन्सिल बन्नुपर्छ सर्टिफिकेसनको लागि भनेर आवाज चाहिँ उठाइराखेका छौँ सर। किनभने अब यो साइन्सको चाहिँ कस्तो भयो भने अहिले जस्तो थुप्रै विषयहरू आउँदै गए, तर त्यो चाहिँ प्राविधिक भनियो, तर प्राविधिक भन्ने आधार केही पनि देखिएन कि होइन। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँको वृद्धि विकासमा अनि जब प्लेसमेन्टमा चाहिँ प्रब्लम भयो नि त। अनि हरेक देशमा चाहिँ आफ्नो खालको काउन्सिल चाहिँ हुन्छ सर्टिफिकेसन, नेपालमा चाहिँ त्यस्तो छैन, पहिला रहेछ, त्यही काउन्सिलबाट रिकास्ट बनेछ, त्यही काउन्सिल रिकास्टबाट फेरि फुटेर नास्ट बनेछ, अनि त्यो चाहिँ अहिले इनएक्टिभ छ। त्यस्तै काउन्सिल फेरि बनाउनु पर्छ भनेर हामीले प्रस्ताव फेरि अहिले अस्ति पनि माग्नु भएको थियो विज्ञ सुझाव भनेर हामीले लेखेर दिएका छौँ, पहिला पनि भनिराखेका छौँ। अहिले चाहिँ काउन्सिल छैन सर।
यो ब्रान्च ब्रान्चको चाहिँ काउन्सिलिङ छ होइन सर? जस्तो Nepal physical society, chemical society, biological society भनेर हाँगा हाँगाको त्यो देखिन्छ।
त्यसलाई काउन्सिल भन्नु मिलेन नि सर। काउन्सिल भनिसकेपछि जस्तो मेडिकल काउन्सिललाई हजुरले काउन्सिल भन्नु मिल्यो, मेडिकल एसोसिएसनलाई भन्नु मिलेन नि त।
ए।
मेडिकल काउन्सिलले, इन्जिनियरिङ काउन्सिलले हजुरलाई सर्टिफिकेट दिइसकेपछि यो ए ग्रेडको इन्जिनियर हो भनेपछि हजुरले त्यो अनुसार वेतन पाउनुहुन्छ, होइन? त्यो अनुसार प्लेस पाउनुहुन्छ, होइन? अब मेडिकल काउन्सिलले तपाईँ चाहिँ एमबिबिएस पास हुनुभयो, तपाईँ एमडी, तपाईँ एक्सपर्ट हो, तपाईँ सिनियर कन्सल्टेन्ट हो भन्यो भने त्यो अनुसार पाउनुहुन्छ, होइन? एक्जाम पास गर्नु पऱ्यो नि त। तर हामी Astronomical Society, Physical Society, Chemical सोसाइटीले दिएकोले त पाउँदैनौँ नि त हालसम्म। त्यो त्यो चाहिँ एक्रेडिसन चाहिँ छैन नेपालमा।
काउन्सिल भनेको चाहिँ, काउन्सिल भनेको यो सरकारी के कार्यालय जस्तै हो त सर?
सरकारी कार्यालय भन्दा पनि उसले दिएको चाहिँ तपाईँको सर्टिफिकेटलाई एक्रेडिट गर्नु पर्यो र उस त्यो भ्यालु गर्नु पर्यो क्या। जस्तो अब नेपाल सरकारले एस्ट्रोनोमी रिलेटेड चाहिँ काम गरेको चिठी पत्र ल्याएको खण्डमा त्यसलाई चाहिँ मान्यता गर्ने भन्यो भने हामीले गरेको चिठी पनि काउन्सिल सरह भयो, होइन? अब तपाईँ कुन
काउन्सिल भनेपछि यो युनिभर्सिटी जस्तो भन्न पाइयो सर? युनिभर्सिटीले एउटा ग्रेड दिन्छ नि।
युनिभर्सिटी पनि काउन्सिल होइन, युनिभर्सिटी त भन्न पाइएन नि। युनिभर्सिटीले एमबिबिएस हजुर युनिभर्सिटीमा पास गरिसकेपछि फेरि मेडिकल काउन्सिल पास गर्नुपर्छ अनि कसरी युनिभर्सिटी भन्न पायो? युनिभर्सिटी र हाम्रो पोर्टफोलियो काउन्सिलको हकमा, काउन्सिलको प्रकृतिको हकमा सेम हो क्या।
सर्टिफाई गर्ने।
सबैजनामा ट्रेन हुन्छन्, पास भएर आउँछन्, तर के छन् तपाईँको त्यो चाहिँ भेरिफाई भ्यालिडेट गरिदिने, त्यसलाई सर्टिफाई गरिदिने एउटा इन्डिपेन्डेन्ट बडी हुनु पऱ्यो क्या। त्यो चाहिँ छैन नेपालमा।
ए ए ए होइन, त्यो चाहिँ कसरी खुल्छ सर? नेपाल सरकारबाटै इजाजत लिएर खुल्नु पर्यो होइन?
इजाजत नेपाल सरकारले नै खोल्नु पर्यो कि नेपाल सरकारले आफैले एउटा युनिट बनाउनु पर्यो, होइन?
खोल्नु पर्यो।
तपाईँको चाहिँ गठन आदेशबाट बनाउनु पर्यो।
हजुर।
अब त्यसलाई धेरै पावरफुल बनाउनु पर्यो भने संसदबाट पास गर्नु पर्यो, कानुनमै बनाएर एकदमै पावरफुल बनाउनु पर्यो भने, होइन? नभए अरू गठन आदेश जसरी अरू मेडिकल काउन्सिल, इन्जिनियरिङ काउन्सिल बनाएको छ त्यसरी बनाउनु मिल्यो। साइन्स काउन्सिल, अनि अब साइन्स काउन्सिलले कसलाई सर्टिफिकेसन दिने भन्ने कुराहरू पनि अब त्यो चाहिँ कार्यविधि बनाउनु पर्यो प्रष्ट, होइन?
हजुर।
ऐन नियम कानुन नभइकन त हुँदैन, त्यो नेपाल सरकारले नै बनाउने हो, प्राइभेट सेक्टरबाट हुँदैन त्यो। प्राइभेट सेक्टरलाई उनीहरूले ठेक्का चाहिँ दिन सक्छन्।
ए, अहिले चाहिँ कसले नास्टले गरिरहेछ सर यो?
अहिले कसैले छैन सर, त्यही म हजुरलाई भन्दैछु, अहिले छैन क्या, नेपालमा काउन्सिल छैन।
त्यही भएर साइन्स पढेकोहरू एकदमै तडपेर बस्नु परेको छ है सर?
होइन, त्यही हाम्रो तपाईँको सिलेबस हेर्नु भने सिलेबसमा दुईवटा कुरा, एउटा के हो तपाईँको माध्यमिक तहको शिक्षक निर्माण गर्न भनेर लेखाएको छ, दोस्रो भनेको अनुसन्धानात्मक गतिविधिमा संलग्न हुन। अनुसन्धानात्मक गतिविधिमा संलग्न हुनलाई त तपाईँको काउन्सिल भएदेखि अलिक बेटर हुन्थ्यो नि त, किन माध्यमिक पढाउनलाई शिक्षा सेवा आयोगबाट जानु भइहाल्यो, होइन?
हजुर।
त्यो एउटा एउटा सर्टिफिकेसन भयो, पास गर्नुहुन्छ नि त, शिक्षा सेवा आयोग या पब्लिक सर्भिस कमिसन काउन्सिल जस्तै भयो क्या, किन उसले सर्टिफाई गरेर तपाईँलाई चाहिँ भ्यालिडेट गरिदिन्छ नि त, होइन?
लाइसेन्स लिन्छ
लाइसेन्सको लागि।
हजुर, लाइसेन्स त दिन्छ नि त, होइन?
सर हामीले लाइसेन्स।
हजुरले पास भएपछि हजुरलाई लाइसेन्स दिन्छ, लाइसेन्स दिएपछि दरबन्दी खुलेपछि जान पाउनु भएन।
पास भएपछि लाइसेन्स होइन, लाइसेन्सको छुट्टै परीक्षा लिन्छ सर, अनि लाइसेन्स दिन्छ।
त्यो के अरे लाइसेन्स हजुरहरूको शिक्षा सेवा आयोग पास भएपछि फेरि लाइसेन्सको छुट्टै परीक्षा हुन्छ।
होइन होइन, शिक्षक सेवा आयोग दिनको लागि नै हामीलाई लाइसेन्सको अनिवार्यता पर्छ सर।
ओके, हो, त्यो चाहिँ काउन्सिल होला, त्यो चाहिँ काउन्सिल हो है सर। ल, जस नेपालमा विज्ञानको काउन्सिल छैन, त्यही हो अब। त्यही भएर अब यो काउन्सिलै नभएपछि कसैको चाहिँ नजरमा नि परेको छैन, परेपछि कति वैज्ञानिक छन् भन्ने पनि थाहा छैन, 70,000 कति भन्छन् होइन। नेपाल सरकारको परिभाषा अनुसार नास्ट बन्ने बेलाको प्रावधान अब 2042 सालतिरको कुरा भएपछि बिएससी उत्तीर्ण, स्नातक तह उत्तीर्ण गरेका मान्छेहरूलाई नेपाल सरकारले वैज्ञानिक भन्छ विज्ञानमा है। यो कुराहरू हजुरलाई थाहा छ कि छैन? स्नातक तह उत्तीर्ण।
अनि यो सर, यो रिसर्च हुन्छ नि, जस्तो अहिले अब एमएससी गरेका सरहरू उहाँहरूले रिसर्च गर्न चाहनुभयो भने त्यस्तो ल्याब सेटअपहरू त्यस्तो अवसर कहाँ हुन्छ त सर नेपालको कन्टेक्स्टमा?
हजुर। नेपालको कन्टेक्समा अब त्यो अवसर भनेको जागिरको हिसाबले नास्ट हो या अरू रिसर्च अर्गनाइजेसन्सहरू छ प्राइभेटली चलिरहेको होइन। त्यो चाहिँ अब रिसर्च भन्ने कुरा जहिले पनि फन्ड ड्रिभन हुन्छ।
हजुर।
तपाईँले प्रपोजल लेख्ने हो, तपाईँ कुन संस्थासँग आबद्ध भएर प्रपोजल लेख्नुहुन्छ भन्ने कुरा हो होइन। अब त्यो युनिभर्सिटी पनि हुनसक्छ, युनिभर्सिटी बाहिरको चाहिँ इन्स्टिट्युसन पनि हुनसक्छ, त्यो अरू सरकारी निकाय पनि हुनसक्छ। तपाईँले कोलाबोरेटिभली प्रपोजल लेख्ने हो, दुनियाँभरिको नियम त्यही हो। नासाको होइन, तपाईँको जाक्साको, सबैको, इसरोको, सबैको त्यही नै हो। तपाईँ एज अ रिसर्चर तपाईँले कोलाबोरेसन बनाउनुहुन्छ, त्यसपछि तपाईँले त्यसमा प्रपोजल लेख्नुहुन्छ अनि आफ्नो सहकर्मीहरूको एउटा पार्टनर बनाउनुहुन्छ, के गर्न खोजेको भन्नुहुन्छ, कति लागत लाग्छ भन्नुहुन्छ, हाल्नुहुन्छ, पाउनु भयो भने हो। तर नेपालमा रिसर्च युनिभर्सिटी यदि तपाईँसँग जोडिया छ, जस्तो तपाईँले कुनै युनिभर्सिटीको, तपाईँ आफै युनिभर्सिटीमा फ्याकल्टी हुनुहुन्छ, अप्लाई गर्न पाउनुभयो, स्कुलको हकमा छैन यो होइन। स्कुलको शिक्षाको रिसर्च चाहिँ अझै कन्फ्युज छ। कलेज भन्नाले युनिभर्सिटी लेभलको चाहिँ युनिभर्सिटी ग्रान्ट कमिसनले पैसा दिन्छ होइन। जस्तो तपाईँ युनिभर्सिटी ग्रान्ट कमिसनले ल्याब सेटअप गर्नलाई, ल्याबलाई अपग्रेड गर्नलाई, फ्याकल्टी अपग्रेड गर्नलाई, तपाईँको नलेज ब्रोड गर्नलाई, जर्नल छाप्नलाई पैसा दिन्छ, तर स्कुलको हकमा बोल्दैन क्या उनीहरू। युनिभर्सिटी ग्रान्ट कमिसनले त्यो स्कुलको लागि छुट्टै युनिभर्सिटी ग्रान्ट कमिसन जस्तो छैन। त्यो भनेको हाम्रो शिक्षा मन्त्रालयको शिक्षा महाशाखै हो। अब त्यहाँ पनि एउटा छुट्टै रिसर्च एन्ड डेभलपमेन्ट डिभिजन त्यो महाशाखाभित्र भएर त्यसले पैसा फन्ड मोबिलाइज गर्यो भने स्कुल लेभलको रिसर्च गर्न सकिने भयो होइन। स्टुडेन्टहरूलाई इन्भल्भ गर्ने, तर फ्याकल्टी चाहिँ प्रिन्सिपल इन्भेस्टिगेटर हुने होइन, स्टुडेन्टले चाहिँ रिसर्च गर्ने, त्यो चाहिँ गर्न सकिन्छ। आजको मितिमा चाहिँ छैन। आज भनेको हजुरको सिधा सिधा जाने भनेको के गर्यो भने प्रपोजल बनाउने, महानगरपालिकाको शिक्षा महाशाखामा दिने होइन, अनि त्यहाँनिर केही फन्ड हुन्छ, अनि अब त्यहीबाट त्यो शिक्षाकै टाइटलबाट पैसा आउनु पऱ्यो। शिक्षामा अनुसन्धानलाई जोडेकै छैन हाम्रो देशमा क्या, छुट्टै भनेर हेरिया छ क्या। हुन चाहिँ छुट्टै डिग्री छ। हामी के गर्छौँ भने तपाईँको जस्तो अस्ट्रेलियामा जानु भने अस्ट्रेलियामा तपाईँको मास्टर्स गर्नु, masters by paper, masters by research भनेर दिन्छ क्या होइन। भनेको रिसर्च गरेर पनि तपाईँ हुनुहुन्छ। जस्तो कोरियामा हाम्रो एकजना हाम्रो साइन्टिफिक एडभाइजर हुनुहुन्छ, उहाँ रिसर्चको प्रोफेसर हो क्या, भनेको उहाँले क्लासमा गएर पढाउनु पर्दैन होइन। तर हाम्रो नेपालमा एक्सपेक्टेसन के छ भने त्यही एकजना फ्याकल्टी हुनुहुन्छ, उहाँले पढाउनु पनि पर्यो, रिसर्च पनि गर्नु पर्यो, सबै गर्नु पर्यो। त्यो सम्भव छैन। उहाँ कुन, त्यही भएर काउन्सिल किन चाहियो भन्ने कुरामा, या उहाँलाई सर्टिफाई गरिदिने उहाँको रिसर्च स्किल हो कि कोही अलि बोल्न ठिक होला, डेलिभरी राम्रो होला, क्लासरुममा पठाउँदा राम्रो होला होइन। अब टिचर साइन्टिस्ट भन्ने पनि हुन्छ क्या, तपाईँको साइन्टिस्ट तर टिचर त्यो चाहिँ रिसर्च गर्ने स्टुडेन्टहरूलाई ट्रेन गर्ने खालको त्यस्तो पनि हुन्छ। त्यो चाहिँ साइन्स काउन्सिलले त्यस्तो सर्टिफिकेसन्सहरू दिन्छ, नेसनल लेभलमा, नेपालमा चाहिँ छैन है। ल अब ब्रेक गरौँ होला कि एकछिन, कति भयो कि नभए यहाँभन्दा अगाडि जाउँ। यो हल्का अलिकति यो सिलेबसको बारेमा यहाँहरूलाई मैले अलिकति हामीसँग भएको कुराहरू हुन त थाहा छ होला हजुरहरूलाई होइन। हाम्रो सिलेबसमा चाहिँ यस्तो लेख्या मैले भेटाएँ, यो मैले यसो टिपोट गरेको थिएँ। 12 च्याप्टर रहेछ, 12औँ च्याप्टरमा होइन। त्यो चाहिँ आकाशीय पिण्डहरू बिचको दूरीको मापन गर्ने एकाइहरू चिन्न भनेर, अनि नेबुला र ब्ल्याक होलको सामान्य परिचय दिन भनेर कक्षा 9को, ताराको जीवन चक्रको परिचय दिन र खगोल विज्ञानको अध्ययन गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सामान्य परिचय दिन भनेर रहेछ। 10 कक्षामा ब्रह्माण्डमा गुरुत्वाकर्षण बलको महत्त्व बताउन भन्ने छ। यो चाहिँ हामीले अहिलेसम्म जति पनि ग्राभिटी भनेर पढाइरहेछौँ फोर्समा, त्यो न्युटन्स ल अफ ग्राभिटेसन त्यही नै हो क्या खासमा, त्यसमा अलिकति केप्लरको एड भएर आउँछ। अनि बिग ब्याङ सिद्धान्त अनुसार ब्रह्माण्डको उत्पत्तिको वर्णन गर्न भनेर एक्सप्लेनेटरी छ, तपाईँको त्यसलाई क्यालकुलेसन गरेर गर्ने भन्ने छैन। यो चाहिँ यो कथा जस्तै हो, यो न्युक्लियोसिन्थेसिस भन्ने छ क्या बिग ब्याङको, यो कथा यस्तो भयो यस्तो भयो भनेर केही क्यालकुलेसन छ, तर त्यो एउटा सर्टेन थेसिसहरूबाट आएको चाहिँ आधारमा चाहिँ एउटा प्रमाणका आधारमा त्यो एउटा न्यारेटिभ्स हामीले खास रेडी गर्नुपर्ने हो। र ब्रह्माण्डमा पिण्डहरूको गति सम्बन्धी हबलको अध्ययनको निष्कर्ष बताउन भनेर, अब यो हबल पनि 1929मा हबलले भने, 1927मा एउटा फ्रेन्चले भनिसकेका थिए। यो ठुलो विवाद थियो। अस्ति तपाईँको 18बाट हो के अरे 18को जेनरल एसेम्ब्लीबाट चाहिँ हबल ल नभनेर हबल ल्यामेत्र ल भन्नुपर्छ भनेर भएको छ, आइएयुले अप्रुभ गरिसकेको छ, तर हाम्रो टेक्स्ट बुकहरूमा हबल मात्र छ होइन। त्यसको अफिसियल नाम चाहिँ हबल ल्यामेत्र होइन। 27मा फ्रेन्चले भनिसकेको कुरा हबलले 29मा भनेको रहेछन् क्या होइन। अनि त्यो दुवैलाई अब एक्नोलेज गर्नु पर्यो भनेर एक्सपान्डिङ युनिभर्सको कुरामा त्यो छ। अब गुरुत्वाकर्षण बलको नियमका आधारमा ब्रह्माण्डको सम्भावित भविष्य सम्बन्धित तर्कहरू भनेको छ। अब यो युनिभर्सको डेन्सिटीको आधारमा क्रिटिकल डेन्सिटीका कुराहरू छन्, 0 भए के हुने होइन, अथवा तपाईँको 1 भए के हुने, कम हुँदा के हुने, धेरै हुँदा कति हुने भन्ने कुरामा 1 हुँदा कति हुने, लेस देन 1 भए कति हुने, ग्रेटर देन 1 हुँदाखेरि के हुने, यो एक्सपान्डिङ स्ट्याटिक र तपाईँको यो कोलाप्सिङ खालको छ। यो कुराहरू नै रहेछ, धेरै कुरा त छैन यहाँ होइन। यो बिचमा हजुरहरूलाई मैले अब यो अगाडि जानुभन्दा अगाडि यो च्याप्टर पढाउँदै गर्दाखेरि हजुरको कति वर्षको अनुभव भइसक्यो सर म्यामहरू अहिले पढाउनु भएको?
हामी 8-10 वर्षको छौँ सर, 10 वर्ष भएको छ कसैको।
हजुर हजुर। हजुरहरूको त्यो समस्या यो च्याप्टरमा परेको पढाउँदाखेरिको आएको समस्याहरू क्विकली एकचोटि च्याटमा लेखिदिन सक्नुहुन्छ? यो 9 र 10को यो पहिलो यो नयाँ पाठ्यक्रम आइसकेपछिको 9-10 वर्ष भने जस्तै पुरानै पढाउनु हो पहिला होइन। यो जुन हाम्रो एकीकृत पाठ्यक्रम आइसकेपछि यो 12सम्म माध्यमिक बनाएपछि 9-10को आएपछिको समस्याहरू के छ, अथवा योभन्दा पहिला पनि च्याप्टर त थियो, त्यो एकचोटि च्याटमा लेखिदिनुहुन्छ कि?
भिजुअलाइज गराउनै सकेका छैन क्या सर यो कन्सेप्टहरूलाई। मेन कुरा त्यहाँ छ यसको चाहिँ बुझाउन। अनि टिचिङ मेथोडोलोजीहरूमा पनि अब कस्तो खालको प्रयोग गर्न सकिन्छ यो चाहिँ भनेर जस्तो ती कुराहरू पनि ल्याकिङ छ।
हजुर।
थोरै स्लाइडहरूको चाहिँ प्रयोग गरिन्छ सर।
मैले एउटा कुरा जोडेँ सर। हजुर सर, भन्दैन छ सर।
तपाईँ अनुमानकै भरमा भने जस्तो कि यो यस्तो हुन्छ, यो यस्तो हुन्छ, यो हुन्छ।
बिग क्रन्च भन्दाखेरि सर छ नि, जस्तो हामीले अहिले यत्रो ठुलो छ भनेर छौँ, अनि बिग क्रन्चमा चाहिँ एटमको साइजमा आइपुग्छ भनेर कुनै बेला बोल्नुपर्छ। त्यो कुरा चाहिँ हामीले त्यो भिजुअलाइज गराएर देखाउनै सकेका छैनौँ। अनिखेर फ्ल्याट युनिभर्स भन्छ, अनिखेर त्यो एउटा कन्सट्यान्ट हुन्छ नि त, स्टेडी स्टेट जसरी एकचोटि चाहिँ स्टप हुन्छ, अनिखेर फेरि डेन्सिटी यस्तो भन्छ। त्यो चाहिँ हामीले जुन कुरा के को माध्यमबाट देखाउन सक्छौँ भन्ने कुरा देखाउन सक्दैनौँ के सर। यत्रो युनिभर्स यति ठुलो चिज छ, त्यसलाई चाहिँ एज अ पोइन्टमा क्रन्च गराएर राखिन्छ, त्यस्तो हुन्छ। अनि पोइन्टबाट बिगिनिङ भयो भनेको छ नि त, इनर्जीको पोइन्टबाट। त्यो कुरा हामीले देखाउन त्यसलाई कसरी बुझाउनै सकेका छैनौँ। अरू कुरा त्यहाँ पाठमा भएका कुराहरू त सर बुझाएर अब हुन्छ नि घोकाउन सक्यौँ, त्योभन्दा बढी ठ्याक्कै रियलमा उनीहरूलाई चाहिँ फिल गर्ने तरिकाले बुझाउन सकेका छैनौँ सर यो कुरा नयाँ पाठ आइसके पछाडि।
ओके।
कसरी पढाइयो भने चाहिँ बुझाउन सकिन्छ भन्ने चाहिँ अलिकति ल्याकिङ भएको छ सर।
कथाकै रूपमा पढाइयो।
एउटा अर्को चाहिँ यो क्रिटिकल डेन्सिटी राम्रोसँग बुझाउन सकिएन। यसले गर्दाखेरि त्यो जस्तो फ्ल्याट युनिभर्स हो कि अब
फ्युचर अफ
ओपन युनिभर्स हो कि क्लोज युनिभर्स हो कि त्यो कुरा बुझाउन सकिरहेको छैन। अनि अर्को भने चाहिँ यसो अलिकति यो भिजुअल मेटेरियल अलिकति यो अब हुन त अब नेटमा धेरै अब के के त पाइन्छ पाइन त, तर पनि ठ्याक्कै अब यहाँ दिएकै टपिकहरूमा चाहिँ अलिकति
हजुर, होइन, मैले हेरेँ सर, त्यो हजुरको टिचर गाइडमा पनि उपलब्ध भिजुअल्सहरू पनि मिसलिडिङ, त्यो इन्कम्प्लिट जस्तो देखेँ। ठ्याक्कै त्यो ठाउँमा लिङ्क त राखिदिएको तर नपुग्ने रहेछ होइन। त्यसको लागि हामी चिन्ता नगर्नु होला। त्यही मैले भनेको चाहिँ अब भिजुअल्स भयो भने हजुरलाई अलिकति त्यसलाई बच्चाहरूलाई बुझाउनलाई, भिजुअलाइज गराउनलाई चाहिँ यी कन्सेप्टहरू चाहिँ अलिक गाह्रो भइरहेको छ होइन।
एकदम सर।
अनि ओके, त्यसमा अब बिग ब्याङ यो क्रन्चको कुरा भन्नुभयो, हाइपोथेटिकल रियलिस्टिक कन्सेप्ट भन्ने कन्फ्युजन नि छ। ओके, च्याटमा पनि हजुरले लेखिदिनु भयो भने मैले त्यो अनुसार चाहिँ यो singularity, okay, birth of star, critical डेन्सिटीको कुरा भनिहाल्नुभयो, birth and death of the star यो कसरी बन्छ भने, किन त्यसमा birth and death of the स्टारको चाहिँ before big bang singularity visualize, before big ब्याङको concept के छ भन्ने कुरा नो बडी नोज। यो हामीले यो छलफल गर्दै गर्दाखेरि बिग ब्याङभन्दा अगाडि के थियो भने हामीले सुरु नै बिग ब्याङबाट गरेपछि बिग ब्याङभन्दा अगाडि के थियो भन्ने कुरा हाम्रो चाहिँ त्यो स्कोपभन्दा बाहिरै पऱ्यो कि।
अनि
हाम्रो टेक्स्ट बुकमा पनि। हजुर।
यो जस्तो यो बिग ब्याङ भएपछि अब युनिभर्स क्रिएट भयो, अब स्पेस पनि त्यो पछि नै आयो भन्ने भनिन्छ नि। अनि भनेपछि त्यो पोइन्ट चाहिँ कहाँनिर थियो त्यो भनौँ न, त्यो सिङ्गुलरिटी पोइन्ट, अब त्यो भन्नै नसकिने कि अप्ठ्यारो प्रश्न।
अब त्यही हो, यो चाहिँ अब जस्तो कहाँनिर थियो भन्ने कुरामा लोकेसनमा हामीले कहाँनिर थियो भन्ने कुरा जहाँबाट जहाँ हेऱ्यो भने त्यही देखिन्छ भन्ने खालको छ। यो तपाईँको स्पेस टाइम हेर्नुभयो भने होइन, त्यही भएर बलुनको कन्सेप्ट जुन डट बनाएर फुलाउने भनेर एक्सपान्डिङ युनिभर्सको कन्सेप्ट बुझाउनलाई बलुनको एक्सपेरिमेन्ट छ नि, त्यो लगाएको त्यही भएर। तर त्यो नै भिजुअलाइज गर्न नि गाह्रो हुन्छ क्या, मैले बुझ्छु स्टुडेन्टहरूलाई एकैचोटि। इभोल्युसन थ्योरी नै धेरै भएकोले कुन चाहिँ ट्रु हो भन्ने कुरामा ओके होइन, हामीले यस्तो हो, इभोल्युसन थ्योरी सो फार तपाईँको एक्सेप्टेड बिग ब्याङ थ्योरी हो, अनि त्यो पनि सबै उसले भनेको कुराहरू मिलेको छैन होइन, केही मिल्या भएर त्यो म यहाँ हजुरलाई भन्छु। मल्टिभर्सको कन्सेप्ट पनि छ, तर मल्टिभर्स त हाम्रो सिलेबसमा छैन, विद्यार्थीले त सोधिहाल्छन् तर होइन, मल्टिभर्सको कन्सेप्ट पनि हो। अब मल्टिभर्स भनेको युनिभर्सको कुरा बुझ्न सकियो भने मल्टिभर्सको कुरा पनि बुझ्न सकियो। अघि मैले भने जस्तै अब पृथ्वीमा हामीले जीवनको सम्भावना छ भने हामीले एक्सपेक्ट गर्ने अर्कोमा पनि ग्रह पनि पृथ्वी जस्तै भयो भने जीवन होला भनेर हामीले प्लान गर्ने हो। Black hole captures massless photons while gravity is related to mass. Okay, mass यो मास र फोटोनको यो फेरि पार्टिकल डुवालिटीको कन्सेप्ट छ। हाम्रो किताबमा कतिपय कुराहरू राख्नुपर्ने कुराहरू मिस गरेर एकैचोटि क ख ग नल्याएर च छबाट सुरु गरे भएर प्रब्लम रहेछ क्या, मैले हेरेको होइन। भन्छन् अब बिग रोजर पेनरोजले भन्छन्, तर पेनरोज एकजनाले मात्र भनेको कुरा त मान्नु भएन नि त। साइन्स अघि मैले के भनेको थिएँ हजुरलाई, मैले स्लाइडमा अगाडि जान्छु हेर्नु है। अब यो किन रोजर पेनरोज होस् या नोबेल प्राइज लरेटै होस्, हामीले साइन्स कतिखेर भन्न सक्छौँ भनेको यो साइन्टिफिक मेथोडोलोजी छ नि, यो कुरा मैले अगाडि राखेको तपाईँको ओपनिङमा राखेको कारणै त्यही हो। अब्जेक्टिभ अब्जर्भेसन हुनु पऱ्यो, मेजरमेन्ट एन्ड डेटा हुनु पऱ्यो, possibly although not necessarily using mathematics as a tool होइन, म्याथमेटिक्स टुल्सहरू युज गरेरै गर्छ।
इभिडेन्स जम्मा पार्न सक्नु पर्यो। Experiment and or observation as benchmark for testing hypothesis. Hypothesis जस्तो बिग ब्याङको हाइपोथेसिस टेस्टिङ गर्नलाई हाम्रो सबैभन्दा ठुलो अब्जर्भेसनल बेन्चमार्क भनेको कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन हो, होइन? इन्डक्सन गर्न सक्नु पर्यो। Reasoning to establish general rules, conclusion drawn from facts or examples भनेको छ। रिपिट गर्न सक्नु पर्यो, होइन? रिपिटेसन गर्दाखेरि पनि सेम कुरा बिग ब्याङमा देखिएको छ। अनि क्रिटिकल एनालिसिस गराउनु सक्नु पर्यो। सो भेरिफिकेसन एन्ड टेस्टिङको बारेमा critical exposure to scrutiny, peer review and assessment हुनु पर्यो है। बिग ब्याङ थ्योरी कसरी बुझाउने म भन्छु, बिग ब्याङ थ्योरी कसरी बुझाउने भनेर, किनभने हजुरले बिग ब्याङ थ्योरी भन्दै गर्दाखेरि अरू थ्योरी पनि भन्छन् बच्चाहरूले, होइन? यस्तो छ उस्तो छ, किताबमा लेखिदिएको पनि हुन्छ। तर हामीले बुझ्नुपर्ने चाहिँ अब अहिलेसम्मको एक्सेप्टेड चाहिँ बिग ब्याङ थ्योरी भयो। अब किन बिग ब्याङ थ्योरी चाहिँ एक्सेप्टेड भयो भन्ने कुरा चाहिँ साइन्टिफिक मेथोडोलोजीको यो क्राइटेरियाले गर्दाखेरि भएको हो क्या। मैले त्यो हजुरहरूले बुझाउन खोजेँ। अब हामी यो त्यो बिग ब्याङमा हामी आउँछौँ अलिकति पछाडि आज, होइन? मेजरमेन्टको कुरा गरौँ होला। यो मैले हजुरलाई सोधेँ किनभने यही अनुसार मैले अब how to explain future of universe यो पनि कुरा गर्छौँ हामी। युनिभर्स र कस्मोलोजी, यो चाहिँ कस्मोलोजिकल सेक्सनमा हामी गर्छौँ। सो कस्मोलोजी र युनिभर्स एउटै होइन खासमा, होइन? अब तर हामीले त्यसलाई एज अ सिनोनिमस जसरी सिनोनिम्स जस्तो युज गरेर राखेका हुन्छौँ। फरक फरक मिनिङ छ। त्यो बिग ब्याङमा हामी गरौँला।
कस्मोलोजी चाहिँ
हजुर, यो explanation unit of Hubble constant भनेको छ। हबल कन्सट्यान्टको युनिट तपाईँको डी डिस्टेन्समा आयो, भी भेलोसिटी भयो, होइन? यो एचको हजुर।
पर सेकेन्ड होला। पर सेकेन्ड हुन्छ होला है सर?
यो सिङ्गुल्यारिटी पनि, यो पनि हामी कुरा गर्छौँ। हाम्रो युनिभर्स ओपन फ्ल्याट क्लोज कस्तो छ भनेपछि हाम्रो यो अहिले चाहिँ ओपन, यो एभर एक्सप्यान्डिङ हो, होइन? अहिले हबलले गरेको एक्सपेरिमेन्टको आधारमा, हबलको नि आफ्नो थेसिसको कुरा है, फेरि पिएचडी हेर्नु है, हबलको नि थेसिसको कुरा हो। तर के भइदियो भने अघि मैले भने जस्तो त्यो कुराहरू अरूले पनि गरेर हेर्दाखेरि भएको हुनाले एक्सेप्ट भएको हो क्या। रोजर पेनरोजको पनि कुराहरू छन्, तर मेजोरिटी अफ पिपलले चाहिँ हबलले भनेका कुराहरू एक्सेप्ट गर्छन्, जुन चाहिँ त्यो कुरा हबलले 29मा गरेको 27मा त फ्रेन्चले पनि गरिसकेका रहेछ भनेर उसलाई पनि एक्नोलेज गरेर हबल लामेत्र ल बनिसकेको छ नि त ल, होइन? त्यो भएर यो हामी उतापट्टि युनिभर्सको कुरामा गर्छौँ, होइन? अब अहिले हामी युनिट्समा मेजरमेन्टमा चाहिँ हजुरको यो जुन युनिट भने मैले कुनै पनि चिज गर्दाखेरि, अब हामी एस्ट्रोनोमी च्याप्टरमा युनिभर्समा छौँ भने हाम्रो साइन्स टेक्स्ट बुकको सुरुमै युनिट फर्स्ट चाहिँ मेजरमेन्ट भनेर राख्या होला, होइन? कारण के भने कुनै पनि चिज हामीले मापन गर्न सक्दैनौँ, त्यसलाई क्वान्टिफाई गर्न सक्दैनौँ भने हामीले साइन्स गर्न सक्दैनौँ। यो कुरा हजुरहरूले बुझ्नु होला। डाइरेक्टली अर इन्डाइरेक्टली कुनै पनि कुरालाई हामीले क्वान्टिफाई गर्न सक्दैनौँ भने साइन्स गर्न सक्दैनौँ। र सोसल साइन्सलाई पनि साइन्स किन भन्न थाल्यो अहिले भन्ने कुरा हामीले चाहिँ इन्टरभ्युजहरूलाई पनि नम्बरिङ गरेर इन्डेक्सिङ गरेर हामीले क्वान्टिफाई गर्न थाल्यौँ, त्यही भएर मात्र सम्भव भयो सोसल साइन्स भने, होइन? तर टेक्निकली त्यो त तपाईँको चाहिँ त्यो इन्डेक्सिङ रिलेटेबल भ्यालुजहरू हो नि त, होइन? त अब यहाँ पनि अब हामीले युनिट्सहरू मेजर गर्ने, मास, लेन्थ, होइन, तपाईँको टाइम मेजर गर्ने कुराहरू चाहिँ अरूले गरे जस्तै गर्छ। सो एस्ट्रोनोमीमा चाहिँ मेजरमेन्ट युनिट्सहरू के के युज हुन्छ भन्ने हजुर अवेर हुनुहुन्छ र त्यसको बारेमा त्यो बुझाउनलाई कतिको गाह्रो भइरहेछ यो सोधौँ न। सो यो एस्ट्रोनोमिकल चाहिँ मा एस्ट्रोनोमीमा युज हुने युनिट्सहरूको बारेमा हजुरले बताउन पनि सक्नुहुन्छ। च्याटमा
युनिट्समा त्यस्तो प्रब्लम आएको छैन सर। यसमा चाहिँ अब हामी अलि त्यतिखेर किनभने फर्स्टमा नै युनिट च्याप्टर जो साइन्टिफिक नलेजमा जाने भएको भएर युनिट्समा चाहिँ जस्तो हामीले यहाँ एयु भन्दाखेरि अनि लाइट इयर भन्दा त्यत्रो साह्रो प्रब्लम छैन, किनभने त्यहाँ चाहिँ हामीले जुन क्यालकुलेसन गरेर देखाउँछ लाइट इयरमा यति हुन्छ भनेर देखाउँछौँ, पार्सेकमा यति हुन्छ भन्दाखेरि युनिट कन्भर्जनमा यति ठुलो युनिट युज गर्छौँ भन्दाखेरि समस्या भएको छैन सर। यो चाहिँ
छैन है। अनि उसमा पार्सेकको बारेमा चाहिँ सोधेको छैन कि छैन, बुझाउनु परेको छ कि छैन हजुरहरूले? पार्सेक, यस, किनभने त्यहाँ जियोमेट्री फेरि ट्रिगोनोमेट्री युज भयो नि त निर सर, होइन? अब जसले ट्रिगोनोमेट्रीमा ध्यान दिएन म्याथमेटिक्समा उतातिर जियोमेट्रिक रिप्रेजेन्टेसनमा अनि त्यो कोअर्डिनेट्सहरूमा साइन कस ट्यानहरू गरेन भने त्यहाँबाट डिफिकल्ट हुन्छ। सो विद्यार्थीलाई हामीले तिमीले अप्सनल म्याथ पढ्दाखेरि यो कुरा चाहिँ हेर है, यो युनिभर्स च्याप्टरमा काम लाग्छ भनिदियो भने they can relate, होइन? अब उता म्याथ पढाउँदा किन पढायो किन पढायो भन्छ, होइन? अब साइन कस ट्यान किन पढायो पढायो, ए प्लस बीको होल स्क्वायर किन पढायो पढायो, सबै एस्ट्रोनोमीमा लाग्छ, फुरियर ट्रान्सफर्महरूमा अरू ठाउँमा लाग्छ, तपाईँको सिग्नल प्रोपागेसनमा लाग्छ भन्ने कुराहरू चाहिँ त्यो हामीले बताइदियो भने उनीहरूलाई अलिकति यस त्यो हुँदाखेरि चाहिँ जियोमेट्री हाम्रो जियोमेट्रीबाट गर्नुपर्छ। तर साइन कस ट्यान हाम्रो कम्पलसरीमा पढ्नु पर्दैन निर सर?
पर्छ सर, हुन्छ त्यसमा पनि।
छ होला।
अनि त्यो तिनीहरूको रिलेसन पढ्न
पर्छ पर्छ।
थोरै थोरै।
पर्छ भने त हजुर, त्यो किनभने त्यहाँ डिग्री भन्दा पनि आर्क को चाहिँ कुरा गरेको छ, रेडियनको कुरा गरेको छ होइन, हाम्रो नर्मल डिग्री भन्दा रेडियन।
वान सेकेन्ड एङ्गल भन्नुपर्छ। त्यो वान सेकेन्ड एङ्गल भन्दाखेरि चाहिँ तिनीहरू अलिक कन्फ्युज हुन्छ सर।
हजुर हजुर।
वान सेकेन्ड भनेको वान डिग्रीलाई पनि 3600 पार्ट गरेको भन्दाखेरि अलिकति त्यत्रो पनि एङ्गल हुन्छ र भन्ने खालको कुरा गर्छन्।
एक्ज्याक्टली, भनेको अगेन यो हामीले भिजुअलाइज गराउनलाई र जस्तो हाम्रोमा सानो साना कुराहरूलाई हामीले चाहिँ नजरअन्दाज गर्ने गर्छौँ नि त, इभन हाम्रो दैनिक जीवनमा पनि। अब जस्तो टाइम स्पेन्ड गऱ्यो भने हामी 10 बजे मिटिङ भन्यो भने 10 बजे घरबाट निक्लिन्छौँ इन जेनरल भने होइन, 10 बजे मिटिङ प्लान गरे हुन्छ साथीहरूसँग, 10 बजे घरबाट निक्लिन्छौँ अनि भेट्छौँ यसो 11 11:30 बजे भेटे हुन्छ होइन। भनेको त्यो खालको त्यो तपाईँको त्यो एरर बार हुन्छ नि, साइन्समा त्यसलाई चाहिँ एरर बार हुन्छ, प्लस माइनस क्या, कोही त्यसो पनि हुनसक्छ। त्यो चाहिँ हाम्रो अलिकति बढी इन्फ्लेटेड भएको हुनाले स्टुडेन्टहरूलाई सानो सानो भ्यालुहरूको चाहिँ इम्पोर्टेन्स बुझ्नलाई चाहिँ अलिकति गाह्रो नै हुन्छ उनीहरूलाई भिजुअलाइज गर्न। अगेन त्यसमा भिजुअलाइजिङ टुल्सहरू युज गर्न सकिन्छ। यसमा उसो भए हजुरलाई त्यति धेरै प्रब्लम छैन भनेदेखि एयु चाहिँ यो अफिसियली एयु लेख्दाखेरि चाहिँ इङ्ग्लिसमा लेखिन्छ भने स्मल एयु लेख्ने चाहिँ अफिसियल हो है खासमा, क्यापिटल भन्दा पनि। अब यो चाहिँ distance between sun and earth भनेको छ, एभरेज डिस्टेन्स हो। यहाँ 1.5 into 10 to power 8 kilometer भनेर पनि देख्न सक्नुहुन्छ, तर एक्ज्याक्ट चाहिँ रफली यो फेरि सिग्निफिकेन्ट फिगर भनेर हुन्छ तपाईँको कति डेसिमल पछि कति जाने भनेर होइन। अब सिग्निफिकेन्ट फिगरको बारेमा त I think हामीले स्टुडेन्टहरूलाई भन्दैनौँ होइन, क्लासमा मेजरमेन्टमा नै पढाइ हुँदैन, म्याथ्समा पनि कुरा गर्दैनौँ। तिमीले डेसिमल पछि दुई शब्दमा लेख भनेर भन्छौँ अनि त्यति हो खासमा होइन।
अहिलेको कोर्समा चाहिँ फर्स्ट टपिकमा छ। अहिले सिग्निफिकेन्ट फिगर कन्सेप्ट।
सिग्निफिकेन्ट फिगर चाहिँ एकदमै इम्पोर्टेन्ट हो। लिस्ट काउन्टको पनि मैले देखाएको थिएँ, लिस्ट काउन्ट पनि एकदमै हो। हाम्रोमा कस्तो हुने भने जस्तो मैले एक्जाम्पल लिस्ट काउन्टको दिँदाखेरि अब मेरो गोजीमा 100 रुपियाँ छ भनेदेखि मैले 1000को त सामान किन्न सक्दिनँ नि, 100 रुपियाँ नै हो म्याक्सिमम् भन्छु होइन। अब त्यो एकुरेट नहुन सक्छ, 1000को किनभने लोन लिनु पर्ला, के गर्नु पर्ला। सो कुनै पनि मेजरमेन्ट युनिट्स या डिभाइसले मिनिमम कति नाप्न सक्छ त्यो नै लिस्ट काउन्ट हो भनेर बुझाउने गरेको छु बिएससीमा पढाउँदाखेरि पनि, स्कुलमा स्टुडेन्ट्सहरूलाई भन्दाखेरि पनि होइन। त्यो भएको हुनाले यो चाहिँ सिग्निफिकेन्ट फिगर पनि हजुरहरूले पढाउँदाखेरि डेसिमल पछि पछाडि कति राख्ने त्यसलाई राउन्ड अफ एउटा सिग्निफिकेन्ट फिगरका कुरा, राउन्डिङ अफ गर्ने कुराहरू पनि सिकाउनु पर्ने हुन्छ। त्यो पनि अब राउन्डिङ अफको कुरा चाहिँ गराएको छ कि छैन सर उता मेजरमेन्टमा अगाडि होइन, त्यो यतातिर पनि लागु हुन्छ, त्यही भएर मैले भनेको। तर रफली यो चाहिँ हामीले 5 15 भनेको 1.5 भनेको कारण चाहिँ यसलाई डेसिमल पछि वान प्लेसमा राउन्डिङ अफ गर्दा 9 भयो नि, त्यसलाई 5 बनाइदियो, त्यसरी गरेको। तर खासमा थ्री थ्री स्पेस जति धेरै गयो त्यति एकुरेट आउँछ होइन, थ्री स्पेस राख्दाखेरि यति भएन। अब यो हामीले एयु भनेको चाहिँ स्पेसली हाम्रो प्लानेटरी सिस्टम, हाम्रो सोलर सिस्टमभित्र मापन गर्नलाई हामीले एस्ट्रोनोमिकल युनिट्स गर्छौँ। त्यसमा पनि अलि पर पर गइसकेपछि त हामी जुपिटर प्लुटोतिर पुग्दाखेरि अन्त लाइट इयरबाट लाइट मिनट, लाइट सेकेन्ड होइन, लाइट मन्थमा पनि क्यालकुलेट गरेको भेट्छौँ। तर युजली प्लानेटरी सिस्टम्सहरूको लागि चाहिँ हामीले जुन हाम्रो यो ग्रह तारा ग्रहहरूको बारेमा भनौँ न, ग्रहहरूसम्म हाम्रो आफ्नो सौर्यमण्डलको ग्रहहरूको सौर्यमण्डलको बारेमा र बेसिकली सौर्यमण्डलमा चाहिँ भएका अवयवहरू होइन बारेमा अध्ययन गर्नुको लागि चाहिँ हामीले एयु नै युज गर्छौँ। चन्द्रमा नजिक भयो, चन्द्रमा भने हामीले लुनर डिस्टेन्स भनेर पनि युज गर्छौँ होइन, अर्को चन्द्रमाको हिसाबले। सो यो चाहिँ रेफरेन्स हो, हामीले कुन कसरी त्यसलाई हामीले मापन गरिरहेको छौँ, किनभने किलोमिटरमा नाप्दाखेरि पनि कमै भइहाल्यो होइन। हजुरहरूले हाम्रो सौर्यमण्डलमा के के छन् मलाई एकचोटि भन्नुहुन्छ? हाम्रो सौर्यमण्डलका मेम्बरहरू को को हुन्? Phanindra sir, I fully agree, म पनि सरकारी स्कुलमा
सूर्य, ग्रह, उपग्रह, उल्कापिण्ड।
ग्रह, उपग्रह, शिशु ग्रह।
शिशु ग्रह।
त्यही त, क्षुद्र ग्रहलाई शिशु ग्रह लेखाएर रहेछन् है, म त
पुच्छ्रे तारा।
सेटेलाइट, स्टेरोइड,
छक्कै परेँ।
मेटेरोइड, स्टेरोइड।
अनि यो पुच्छ्रे तारा चाहिँ कहाँ पर्छ सर? पुच्छ्रे तारा
यो सौर्यमण्डलमै पर्छ सर।
पर्छ, यसैमा पर्छ सर।
हो?
सौर्यमण्डल ग्रह एक्चुअली।
सौर्यमण्डल नै हो।
सौर्यमण्डल नै पर्छ।
अनि अहिले त्यो के एलियन के एटलास के भनेको छ नि त्यो कमेन्ट, अनि त्यो त हाम्रो सौर्यमण्डलको होइन भन्छन् त, अनि हाम्रोमा पर्ने भए त यहीँ हुनुपर्ने, त्यो चाहिँ के भएछ त?
नहुनुपर्ने है सर, सौर्यमण्डलभन्दा बाहिर हुनुपर्ने।
के भन्नुभयो सरले?
त्यो अतिथि भएर आज सर त।
कमेटले त सनलाई नै रिभल्भ गर्ने हो सर, त्यही हिसाबले।
सन बाहेक अरू स्टारलाई पनि रिभल्भ गर्न सक्छ, बाहिर पनि हुनसक्छ।
बाहिरी उसको बाहिरी सिस्टमको पनि हुनसक्छ।
बाहिरी आयो कि सर,
अर्थको नजिकबाटै पास भयो होला होइन?
होइन, अब हामीले बुझ्नुपर्ने कुरा सरहरूले भन्नुभएको एकदम ठिक हो। हामी ताराको जीवनचक्र अहिले प्रोटोस्टारदेखि जाँदाखेरि टिटाउरी जाने कुरामा अलिकति आउँदाखेरि म भन्छु, हाम्रो सौर्यमण्डलमा भने ग्रहहरू भए, उपग्रहहरू भए, ती ग्रहहरूका क्षुद्र ग्रह, शिशु ग्रह भनेर लेखिया छ होइन। त्यसपछि धूमकेतु, त्यसपछि जति पनि छन् हाम्रो सूर्यको प्रभाव पर्ने क्षेत्रभित्र पर्ने चिज त सबै हाम्रो सौर्यमण्डलको पाटो हो नि त होइन, जसले सूर्यलाई परिक्रमा गर्छन् होइन। सूर्यलाई परिक्रमा गर्छन् भन्ने कुरा हामीले कसरी भन्ने हो त? ठ्याक्कै यो युनिटमा नपर्ला, सूर्यलाई परिक्रमा गर्ने भने कसरी भन्ने हो त सर हामीले?
निश्चित टाइम पिरियड पछि फेरि कुनै कुरा देखियो भने अब त्यसरी अनुमान गर्न सकियो होला नि सर।
यसो ग्राभिटीको इन्फ्लुएन्समा छ भन्न नि मिल्ला नि सर, के हो?
यहाँ भएको मध्ये सन सबैभन्दा धेरै मास भएको भयो, अनि त्यसैको ग्राभिटीको इन्फ्लुएन्सले गर्दा अहिले घुम्छ भनेपछि बढी म्यासिभलाई चाहिँ ग्राभिटेसनल फोर्स बढी लाग्छ, त्यसले गर्दा घुम्छ भन्ने कुरा नै ल्याउनु पर्ला सर।
सरहरूलाई फेरि मैले लगेर यो छ नि यहाँ लगेँ है सर, यो साइन्टिफिक मेथोडोलोजीमा लगेँ है सर, मैले अब्जेक्टिभ अब्जर्भेसनमा लगेँ, measurement and data possibly although not necessarily using mathematics as a tool होइन। Mathematics as a tool use गर्दाखेरि भनेपछि अब म्याथमेटिक्समा तपाईँको हामीले कुनै चिज अब हामीले पढ्दै आएको भनेको प्लानेट्सहरूले सूर्यलाई घुम्छ, कसरी घुम्छ, उसले घुम्छ एउटा क्लोज सर्कल छ नि त होइन। हजुरहरूलाई कतिको याद छ पढ्नु कि हामीले सर्कुलर मोसन त पढ्यौँ, तर म्याथमेटिक्समा इक्लिप्सिस भन्ने पढायो होला के अरे, इक्लिप्सिस होइन, इलिप्सेस,
इलिप्सेस एन्ड इलिप्टिकल मोसन
इलिप्स पढ्यो सर
होइन, इलिप्टिकल मोसनमा हजुरको सर इलिप्स के अरे इलिप्सोइडल, तपाईँको पाराबोला, हाइपरबोला होइन, सर्कुलर पढाएको छौँ नि त।
इलिप्स पढ्यो सर।
एउटा फोकल लेन्थ किन हुन्छ भने चाहिँ खासमा त त्यो त इलिप्स हो नि त, इलिप्सको दुईटा फोकल पोइन्ट एउटै भयो भने त्यो सर्कल हुने होइन र?
हो सर।
भनेको त्यो तपाईँको इसेन्ट्रिसिटी भन्ने एउटा भ्यालु आउँछ होला म्याथमेटिक्सको होइन?
हजुर सर।
हो, इसेन्ट्रिसिटीको भ्यालु। अब यो तपाईँले किन मैले भन्दैछु भने हजुरलाई क्रिटिकल डेन्सिटी पढाउन गाह्रो भइरहेछ नि त होइन। क्रिटिकल डेन्सिटी पढाउन गाह्रो भइरहेछ, बुझाउनलाई कसरी हो भनेपछि त्यहाँ पनि तपाईँको यो चाहिँ इसेन्ट्रिसिटी जस्तै क्रिटिकल डेन्सिटीको भ्यालुसँगको कम्पेरिजन दिएछ होइन। त्यो फ्ल्याटमा जान्छ कि त्यो क्रन्च हुन्छ कि त्यो एभर एक्सपान्डिङ हुन्छ कि भनेर बुझाउनलाई। अब यहाँ के छ भने इसेन्ट्रिसिटीको भ्यालु कति हुन्छ, लेस देन 1 हुन्छ, ग्रेटर देन 1 हुन्छ, 0 हुन्छ, त्यो आधारमा त्यो सर्कल हुन्छ, तपाईँको एलिप्स हुन्छ, पाराबोला हुन्छ अथवा हाइपरबोला हुन्छ भन्ने कुरा चाहिँ तपाईँको बुझाइन्छ होइन। अब यो अनि क्लोज सर्किट र ओपन सर्किट त हामीले बुझ्छौँ नि होइन सर म्याम?
हजुर।
बुझ्छौँ।
हो। अब यो सोलर सिस्टममा हाम्रो के छ भने हामीलाई थाहा छ सबै चिज, किनभने अब पहिला सोलर सिस्टम कसरी बन्छ भन्ने ताराको जीवन चक्रमा आउँछौँ, तर अहिले डिस्टेन्सको कुरा गरे भएर हामीले सोलर सिस्टममा हजुरको सूर्य माउ भइहाल्यो एउटा होइन, प्यारेन्ट होइन, अभिभावक, उसलाई सबैले घुम्ने भए। अब उपग्रहहरूले आफ्नो ग्रहलाई घुम्ने भए, तर एट the same time उसले सूर्यलाई पनि घुमिराखेको हुन्छ, किनभने त्यो पावर उसले कसलाई सर्कल गरेर कसलाई घुमिरहेछ भने चाहिँ उसको इसेन्ट्रिसिटी, उसको झुकाव कता छ। अहिले आउँछ नि पोलिटिकल पार्टीहरूको के अरे कता कता के के होइन भने जस्तो। अब एउटा उसको झुकाव कता छ त यो प्लानेट्सहरूको कसलाई घुम्छ त भन्ने कुरामा यदि हाम्रो सूर्यलाई घुम्छ भने त्यो हाम्रो सोलर सिस्टमको हो, एकजना सरले लेख्नु भएको थियो के अरे होइन। या घुम्दैन भनेदेखि त्यो हाम्रो होइन भन्ने आधार त्यही नै हो सर है। यो हाम्रो सोलर सिस्टमको होइन भन्ने आधार के हो त, त्यो इसेन्ट्रिसिटीको भ्यालु क्यालकुलेट गरेको, अनि त्यसलाई प्लट गरेर हेर्दाखेरि त्यसले सूर्यलाई सर्कल गरेन, त्यसको इसेन्ट्रिसिटी त्यो हाम्रो यदि त्यो हाम्रो सोलर सिस्टमको हो भने त फोकलमा त सूर्य कुनै एउटा फोकसमा हुनुपर्छ नि होइन र?
हजुर।
पर्दैन क्या, नपरे भएर जम्मा 3टा कि 4वटा छ टोटल होइन, एक्स्ट्रा टेरेस्ट्रियल यो एक्स्ट्रा सोलर तपाईँको चाहिँ कमेट्सहरू।
सो यो खालको चाहिँ अब हामीले डिस्टेन्स चाहिँ त्यसलाई चाहिँ अब अरू हिसाबले गरौँ होइन। सो मेनली हामीले एस्ट्रोनोमिकल युनिट्स भनेको चाहिँ सूर्य र पृथ्वीको एभरेज डिस्टेन्सलाई लियौँ। अब यो माइल्समा भनेका छौँ, त्यसलाई हामीले चाहिँ अब लाख करोडमा पनि निकाल्न सक्छौँ। 1 मिलियन भनेको 10 लाख्स भयो, 1 माइल भनेको 1.6 किलोमिटर्स जस्तो आउँछ के अरे होइन। जुपिटर र जुपिटर मैले किन राखेको भने प्लुटो पनि राखेको छु, तर प्लुटो अब प्लानेट रहेन के अरे होइन। जुपिटर चाहिँ हाम्रो नाङ्गो आँखाले आकाशमा देखिन सक्ने ग्रहहरूमध्ये जुपिटर स्याटर्नसम्म हो क्या। बुध, शुक्र, पृथ्वीमा हामी नै छौँ, मङ्गल, बृहस्पति र शनि, यति चाहिँ नाङ्गो आँखाले आकाशमा देख्न सकिन्छ है। र हाम्रो सनबाट मिल्की वेको डिस्टेन्स यदि हेर्नुभयो भने त्यहीँनिर 10 to the power 9सम्म पुगिसकेको छ मिल्की वेको सेन्टर। अब मिल्की वे पनि सेन्टर कहाँ छ त भनेपछि हाम्रो दक्षिणतिर साजिट्यारियस कन्स्टलेसनतिर छ। अब त्यो कन्स्टलेसनको स्काई म्याप हेऱ्यो भने आउँछ है त। यो युनिटको भइहाल्यो। अब हामीले जम्मा जम्मी दुईवटा मैले देखेँ त्यहाँ, लाइट इयर र तपाईँको पार्सेकको कतै कतै कुरा गरेको, तर त्यो स्किप गरेको देखेँ। अनि यो हजुरको एस्ट्रोनोमिकल युनिट लाइट इयर भन्ने बित्तिकै यो यसमा यो लाइट इयर पढाउँदाखेरि केही कक्षा कोठामा कन्फ्युजन हुने, विद्यार्थीहरू अलिकति कन्फ्युज हुने त्यस्तो भेट्नु भएको छैन हजुरहरूले?
छैन।
त्यति छैन।
त्यो लाइटको स्पिडबाट सुरु गर्ने हो सर, एक वर्षमा निकाल्ने हो।
प्रश्न छन्। हजुर।
त्यो चाहिँ क्यालकुलेसन गरेर देखाइन्छ सर, 1 सेकेन्डमा यति ट्राभल गर्छ गर्दै गर्दै
इयर भनेपछि समय हो कि दूरी हो भन्ने कन्फ्युजन देखाउँछन् सर त्यही।
हो, त्यही मैले सोधेँ। इयर भनेपछि समय हो कि दूरी हो भन्ने कन्फ्युजन विद्यार्थीहरूमा हुन्छ यहाँनिर। एयुसम्म कन्फ्युजन हुँदैन, बुझ्न सजिलो छ, किनभने प्रष्टै भनेको छ तपाईँको पृथ्वी र सूर्य बिचको औसत दूरी भनियो होइन। तर लाइट इयर भन्ने बित्तिकै मैले विद्यार्थीहरू चाहिँ अब इयर भनेपछि समय हो कि दूरी हो भन्ने कुरामा लाइट इयर चाहिँ के को चाहिँ तपाईँको इकाइ हो भन्ने कुरामा चाहिँ उनीहरूले कतिपय अवस्थामा समयको पनि विद्यार्थीहरूले भन्छन् होइन। अनि तर यो चाहिँ दूरीको इकाइ हो, यो चाहिँ किलोमिटर जस्तै मिटर जस्तै हो नि त होइन। यहाँ पनि विद्यार्थीहरूलाई अलिकति किन भन्ने कुरामा चाहिँ बुझाउनु हामीले पर्छ होला। यो चाहिँ प्रकाशले पार गर्ने दूरी, एक वर्षमा पार गर्ने दूरीलाई हामीले एक प्रकाश वर्ष भनेको हो भनेर। यसमा अब जस्तो सूर्य, हामी पृथ्वी चाहिँ सूर्यबाट कति टाढा छौँ त हामीले जहिले भनिराखेका हुन्छौँ नि त होइन। तर त्यहाँनिर हामीले लाइट मिनेट भनिराखेका हुँदैनौँ, यो कुरा ध्यान दिनु पर्यो। हामीले के भन्छौँ, 8 मिनट कति सेकेन्ड लाग्छ भन्छौँ होइन। आज हामीले सूर्यबाट पृथ्वीमा प्रकाश आउनलाई 8 मिनट कति लाग्छ भनेको मतलब के भने
20 सेकेन्ड, 8 मिनट 20 सेकेन्ड।
हजुर 8 मिनट 30 सेकेन्ड लाइट मिनट होइन, minute second, light minute light second टाढा छ भनेर बुझ्नु पऱ्यो।
20।
यसरी बुझाउनु होइन उनीहरूलाई अलिकति यो सजिलो हुन्छ होला होइन दूरीको हिसाब गर्नलाई। अनि लाइट इयर भने तापनि लाइट इयर भएपछि सेकेन्ड मिनट हजुरको चाहिँ मन्थ पनि त्यसरी क्यालकुलेट गर्न सकिन्छ। यही हिसाबमा गर्दै गऱ्यो भने गर्न सकिन्छ, एक्सर्साइज गराउन पनि सक्नुहुन्छ होइन। अब यो कहीँ कहीँ 67,000 एयु पनि लेखेको देख्नुहुन्छ। अब यो जुन भ्यालु अघिको एयुको भ्यालु चाहिँ अब प्रकाशले हाम्रो चाहिँ 3 into 10 to power 10 जुन लगाउँछौँ नि, त्यो 3 into 10 to power 8 kilo 8 meter per second कि 10
8 हो।
meter per second होइन?
मिटर पर।
हजुर।
हो, त्यो 3 नलगाएर 2 पोइन्ट समथिङ लगायो भने फेरि अर्कै भ्यालु आउँछ क्या। खासमा ट्रु भ्यालु त 2 पोइन्ट समथिङ हो नि त।
2.9 समथिङ छ।
हजुर, अनि त्यो गर्दाखेरि यो लार्ज स्केलमा चेन्ज भएर आउँछ।
2.99।
अब जुन भ्यालु टेक्स्ट बुकमा छ त्यही गराउँदा भयो। नर्मली भनौँ न 60,000, 60,000को एभरेजमा 60,000को हाराहारीमा 65,000को हाराहारीमा एयु आउँछ एक लाइट इयर भनेपछि। अब यत्रो 65,000 लेख्नुभन्दा त एक लाइट इयर एलवाई लेख्दाखेरि सजिलो हुने भयो भने चाहिँ लेखनलाई सजिलो होस्, बुझ्नलाई सजिलो होस् भनेर चाहिँ यो सुरु गरियो होइन लाइट। अब प्रोक्सिमा सेन्चुरी नै हाम्रो 4.2 light years away छ हामीबाट भनेको।
यो सर, यो जुन लाइट इयरको डिफिनेसनलाई चाहिँ यो टाइम डाइलेसन भन्ने कन्सेप्टले फरक पार्छ कि पार्दैन सर?
पार्दैन सर त्यसलाई।
त्यो कसरी त्यस्तो हो सर?
है। अब टाइम डाइलेसनमा हजुरको मोसन इन्भल्भ हुन्छ क्लोजली होइन, तपाईँको त्यो चाहिँ ग्राभिटीसँग रिलेटेड भयो होइन। लाइट इयर भनिसकेपछि तपाईँको ग्राभिटेसनतिर गयो कि अलिक टाढा गयो।
हजुर।
अब पृथ्वीबाट पृथ्वीसम्म आउने बेलामा के टाइम डाइलेसन भयो कि भएन भनेर सूर्यबाट आउने कुरामा हेर्न सके, तर लङ डिस्टेन्समा चाहिँ यसको रेन्ज इन्फिनिटी भएको हुनाले त्यो टाइम डाइलेसन चाहिँ तपाईँको सर्ट ड्युरेसन अथवा तपाईँको दुईवटा स्पेसल ठाउँमा भएको कुराहरूमा हेर्न मिल्यो। टाइम डाइलेसन भनेको अब तपाईँले सूर्य दुईवटा यो त डिस्टेन्सको कुरा आयो नि त, अनि टाइम डाइलेसनको कुरै आएन नि। अगेन फेरि हेर्नु त हामी आफै कन्फ्युज भइसक्यौँ। यो त समयको कुरै होइन नि, यो त दूरीको कुरा हो।
जस्तै यसले सर एक वर्षमा लाइटले ट्राभल गर्ने डिस्टेन्स भन्यो नि, होइन सर?
हजुर।
अनि त्यो एक वर्ष भन्ने कुरा त कहीँ एक महिना नै हुन्छ भन्ने खालको कन्सेप्ट हो नि त टाइम डाइलेसन भनेको।
हो।
स्पिडमा भर पर्छ होइन?
अब हेर्नु, यो पनि अलिकति हाम्रो किताबमा कन्फ्युजन छ। त्यो एक वर्ष भनेको कुन एक वर्ष भनेपछि त्यो पृथ्वीको एक वर्ष हो क्या।
पृथ्वीको एक वर्ष।
ए, त्यसरी बुझ्दा चाहिँ
पृथ्वीको एक वर्ष जहाँ पनि हामी फ्ल्याटली वर्ष भनिरहेछौँ भने त्यो पृथ्वीको एक वर्ष हो। तर पृथ्वीको एक वर्ष ठ्याक बृहस्पतिको एक वर्ष र पृथ्वीको एक वर्ष त एउटै छैन नि त, होइन? शनिको एक वर्ष एउटै छैन, शनिको दिन र पृथ्वीको दिन एउटै छैन, होइन? बृहस्पतिको एउटै छैन, त्यो फरक फरक छ। त्यो भएको हुनाले
यो थाहा पाउनलाई पृथ्वीमै बस्नु पर्यो, यो वान लाइट इयर डिस्टेन्स थाहा पाउनु।
यो सबै चाहिने भनेकै पृथ्वीमा बस्ने मान्छेलाई हो सर, अन्त बस्ने मान्छेलाई भयो भने अर्कै बनाउँछन् सर।
मान्छे हो।
हो। मैले हजुरलाई सुरुमा भनेको थिएँ नि, हामी त्यस्तै अपेक्षा गर्छौँ भनेको थिएँ नि सर, थाहा छैन हजुर। हामी पृथ्वीमा बसेपछि सबै हामीले आफूले देखेको भोगेको अनुसार आफ्नो ज्ञान अनुसार अरू पनि कस्तो हुन्छ नि नापेर हेर्ने हो, होइन? यो पृथ्वीमै बसेर पृथ्वीको रेफरेन्स पोइन्ट चाहिँ पृथ्वी नै हो सर, अर्थ। अब पार्सेकको कुरा गर्दाखेरि यो अलिकति गाह्रो छ बुझाउनलाई, तर हामीले लार्ज स्केलमा एस्ट्रोनोमीमा कुरा गर्दाखेरि पार्सेक भन्ने युनिट युज गर्छौँ। किनभने अगेन वान पार्सेक भनेको तपाईँको 2.26 3.26 light year भयो। यसमा पनि पार्सेकले नभ्याएर हामीले मेगा पार्सेक र गिगा पार्सेक भन्ने युज गर्छौँ, होइन? किलो पार्सेक, मेगा पार्सेकसम्म ल्याएको छौँ, गिगा पार्सेक पनि भन्छौँ लार्ज स्केलमा धेरै टाढा छ भनेदेखि। र वान पार्सेक भनेको एयुमा कति हुन्छ हेर्नुहोस् त, 2 लाख चान्चुन भइसक्यो, होइन? 2,06,265 एयु पर्छ, 3.26 लाइट इयर पर्छ। र यसको कन्सेप्ट चाहिँ के हो भने यो खासमा प्याराल्याक्स भन्ने कन्सेप्ट नबुझ्यो भने पार्सेक बुझिँदैन क्या। अनि हाम्रो किताबमा प्याराल्याक्सको कुरै छैन, होइन? स्टेलर प्याराल्याक्स भन्छ। स्टेलर प्याराल्याक्स भने कस्तो भने, स्टेलर प्याराल्याक्सलाई बुझाउनलाई हजुरले हाम्रो आँखा दुइटा छ नि, एउटा आँखा बन्द गरेर कुनै चिजलाई हजुरले हेर्नु, होइन? अगाडिको कुनै चिज हेर्नु होला, आफ्नो अगाडिको, अहिले यसो एउटा आँखा बन्द गरेर आफ्नो अगाडिको कुनै चिज हेर्नुभयो भने, अनि फेरि त्यो आँखालाई, अब त्यो आँखालाई छोड्नु, अर्को आँखालाई बन्द गरेर हेर्नु त, एउटा बन्द, अब त्यही चिज हेर्नु त, र के नोटिस गर्नुहुन्छ मलाई भन्नु होला है। अहिले
त्यसको ठाउँ चेन्ज हुन्छ सर, देखिन।
हल्का चेन्ज हुन्छ होइन?
अनि अर्को कुरा सर, हामीले त्यो सुई घुम्ने घडी हुन्छ नि सर,
हजुर,
ओभरल्यापिङ रिजन फेला पऱ्यो एउटा।
त्यो पनि 11:55मा हेर्नु र 1:05मा हेर्दाखेरि के अरे 12:05मा हेऱ्यो भनेदेखि लेफ्ट साइडबाट हेर्दाखेरि 11:55मै 12मा पुगिसकेका हुन्छ होइन? अनि अर्कोतिर होइन, अर्को साइडबाट कि घडीको अर्को साइडबाट हेर्ने के सर?
आँखा छोपेर हजुर,
हजुर, 5 मिनटभन्दा अगाडि नै हेऱ्यो भने पनि त्यसले अर्कोतिरबाट हेर्दाखेरि नि फेरि त्यो अर्को डिस्टेन्सबाट हेऱ्यो भने पनि त्यो बजेको सुई चाहिँ तलमाथि दायाँ बायाँ गएको देखिन्छ। त्यो पनि प्याराल्याक्सको कन्सेप्टमा दिन सकिन्छ।
आँखाले नै
हजुर सर, भनेको घडीको राइटतिरबाट हेर्ने, घडी, हजुर, घडीको राइटतिर बस्ने एकचोटि।
नछोपिकन। ए ओके, भने तपाईँले आफ्नो तपाईँ चाहिँ अब स्टारको रूपमा दुईटा फरक फरक पोजिसन चेन्ज गर्नुभयो हजुरले, कुरो एउटै हो।
हजुर सर।
घडी हेर्दाखेरि हजुरले आफ्नो पोजिसन चेन्ज गर्नुभयो, यहाँ चाहिँ आँखालाई चेन्ज गरेर पोजिसन हल्का चेन्ज गर्नुभयो होइन, कुरो त्यही हो।
हजुर सर। हजुर सर।
ओके, अब यो गर्दाखेरि चेन्ज भयो, यसलाई प्याराल्याक्स इफेक्ट भन्छ होइन। अब यो पार्सेक भनेको चाहिँ पृथ्वी र सूर्यको दूरी, एभरेज दूरी 1 एयुबाट हामी पृथ्वीमा बसेर हेर्दा सूर्यको माथि सिधा कहाँसम्म जाने त भनेपछि तपाईँको त्यो एङ्गल 1 आर्क सेकेन्ड। अब अघि भन्नु सेकेन्ड भनेपछि यो मिनट आर्क मिनटमा गयो, त्यसै आर्कमा रेडियनमा गयो होइन। 1 आर्क सेकेन्ड एङ्गल बनाउँदाखेरि प्याराल्याक्सको एङ्गल हो क्या खास, यहाँ यो एङ्गल यहाँ बने होइन क्या, त्यो दुईटा हजुरको फरक फरक देखेको जुन छ नि सर्दाखेरिको त्यो सिफ्ट भएको एङ्गल चाहिँ 1 आर्क सेकेन्ड भयो भने भन्ने हो। तर इलुस्ट्रेसन जहाँ पनि हेरे पनि यहाँ भनिदिएर कन्फ्युज हुन्छ क्या। खासमा त्यो पृथ्वीबाट हेर्दाखेरि त्यो कुनै पनि तारालाई हेर्दाखेरि यदि उसले चाहिँ त्यो वर्षभरिमा फेरि है एकै ठाउँबाट हेर्दा त हुँदैन, जस्तो विन्टरमा हेऱ्यो भने समरमा हेर्नु पर्यो, जाडो याममा हेर्दाखेरि फेरि गर्मी याममा ठ्याक्कै अपोजिट साइडमा एकचोटि सूर्य यहाँ भयो, एकचोटि यो ठाउँबाट हेऱ्यो भने घुमेर गएर यहाँबाट हेर्नु पऱ्यो नि त, यहीँबाट हेर्ने होइन भने एक वर्ष लाग्छ। एक वर्षमा यसरी हेर्दाखेरि एकचोटि यहाँबाट हेर्दा एकचोटि म सूर्य भने यो पृथ्वीको दुईवटा पोजिसन यहाँबाट हेर्दाखेरि कुनै एउटा स्टारलाई हेर्दाखेरि त्यो ठ्याक्क त्यसलाई त्यहाँ चाहिँ वान यो एङ्गल चाहिँ वान आर्क सेकेन्ड बनाउँछ भने त्यो डिस्टेन्समा त्यो एङ्गल बनाउने जुन प्याराल्याक्स इफेक्ट दिने स्टारसम्मको दूरीलाई वान पार्सेक भन्यो। अलिकति टेक्निकली यो टेक्निकल पनि छ त्यो र गाह्रो पनि हो, बुझ्नु होइन। तर यो एङ्गल चाहिँ तलतिर बनायो होइन, माथितिर बनाएको हो। तर फेरि हामीले के गरिरहेको छौँ, त्यो तपाईँको त्यो दुईवटा क्रस हुँदाखेरि एङ्गल तल र बराबर हुन्छ नि म्याथमा होइन, त्यही लगाएर तलतिर बराबर बनाइदिएर इलुस्ट्रेसन बनाइदिए हुन्छन् क्या।
यो डी पोइन्ट कहाँ छ त सर?
हजुर,
यो डी पोइन्ट चाहिँ स्पेसमा हो कि कता हो?
यो स्पेसमा।
ओके।
डी पोइन्ट चाहिँ स्पेसमा छ। डी पोइन्ट चाहिँ स्पेसमा छ। अनि स्पेसमा चाहिँ त्यो डी पोइन्टमा चाहिँ एउटा स्टार छ, त्यो भएर यसलाई स्टेलर प्यारालक्स भन्छ। हजुरले नोट गर्नुभयो भने चाहिँ स्टेलर प्यारालक्सको कन्सेप्टबाट हो यो होइन, स्टेलर प्यारालक्स। तर यो हामीले इलुस्ट्रेसन्सहरू हेर्दाखेरि स्टेलर प्यारालक्स भनेर लेख्या हुँदैन, त्यो एङ्गल चाहिँ माथितिर यस्तो क्रस भएर बनेको एङ्गल हो, वान आर्क सेकेन्ड भन्ने बन्नुपर्ने। यो गाँठो परेको ठाउँमा जहाँ मेरो क्रस भएको छ त्यहाँ चाहिँ स्टार हो डी होइन। अनि त्यसले चाहिँ एउटा वर्षको एक दिन जाडो याममा हेर्दा र गर्मी याममा हेर्दाखेरि यो दुइटा कहिले यता कहिले यता देख्दाखेरि वान आर्क सेकेन्ड चाहिँ एङ्गल बनायो भने त्यसको डिस्टेन्स चाहिँ पृथ्वीबाट वान पार्सेक हो क्या।
सर यो नजिकको वस्तुमा वान आर्क सेकेन्ड एङ्गल बन्छ कि बन्दैन होला त?
बन्दैन।
यो वान आर्क सेकेन्ड गाह्रो हो, कसरी बन्नु त्यो गाह्रो हुन्छ।
ट्रिगोनोमेट्री गर्नु पऱ्यो ठ्याक्कै त्यही।
वान पार्सेक त फिक्स डिस्टेन्स हो होइन?
हजुर।
भनेपछि त्यो भनेको 3.26 लाइट इयर टाढा हुनै पर्यो वस्तु होइन?
पर्यो, त्यति त मिनिमम हुनुभयो त्यो। र त्यो सानोतिर अनि युज गरेको छैन पार्सेकलाई, सानो 0.5 पार्सेकहरू युज गरेको छैन नि त। लार्जर डिस्टेन्समा युज गर्नलाई भयो किन एङ्गल बढ्दै जान्छ। एङ्गल जति सानो भयो त्यति त तपाईँको त फेरि अलमोस्ट जेरो जस्तो भयो भने त गाह्रो भयो नि त मेजर गर्नलाई। अगेन तपाईँको साइन्टिफिक मेथोडोलोजीमा तपाईँले अब्जर्भ गर्न सक्नु पऱ्यो नि, आइदर म्याथमेटिकली अरू तपाईँको कुनै डाइरेक्टली इन्डाइरेक्टली मेजर गर्न सक्नु पऱ्यो। अब त्यो डिभाइसले वान आर्क सेकेन्डभन्दा सानो मेजर गर्ने कि नगर्ने बनायो भने त भयो नि त। अनि अब त्यो सर्ट डिस्टेन्समा झनै माइन्युट भएर गयो भने कसरी मेजर गर्ने भन्ने कुरा हो।
होइन, यो सन र अर्थको पोजिसन छ नि, यसलाई त अझै अगाडि पनि त दुईवटा पोइन्ट लिएर त त्यो एङ्गल त फर्म हुन्छ नि त, एङ्गलको आर्महरूमा त अब्जेक्ट त ल्याउन सकियो।
सकिन्छ। अब त्यो प्याराल्याक्स इफेक्ट आउँछ कि आउँदैन भन्ने कुरा हो नि त। यसको नामै स्टेलर प्याराल्याक्स छ, स्टारबाट प्लानेटमा झरेको छैन होइन। हजुरले त्यो गरेर हेर्न सक्नुहुन्छ, त्यो निकाल्दाखेरि प्याराल्याक्स इफेक्ट आउँछ कि आउँदैन होइन।
प्याराल्याक्स त
पहिला त त्यो मुन या तपाईँको कुनै पनि अरू अब्जेक्टलाई लगेर त चाहिँ उता लगेर त राख्नु पऱ्यो नि माथि।
हजुर।
माथि लगेर अनि दुईवटा अब्जेक्टलाई त वान एयु त छुट्याउनै पऱ्यो नि त। अब अर्थ र मुन हेर्नु भने त अलरेडी वान एयु छैन, तिनीहरूको डिस्टेन्स मिल्दै मिलेन नि।
ए माथि वान ए हुनै पर्यो होइन सर?
दुइटाको त्यो डिस्टेन्स त सनसँग नहेर्ने भने ल तपाईँको अर्कोसँग हेर्ने भने त दुइटाको एभरेज डिस्टेन्स त वान एयु त हुनु पऱ्यो नि त, दुइटा सेलेस्टियल बडीको।
ए हुनु पर्यो।
सनको सट्टा मुनै राखौँ रे ल होइन, अर्थ मुन सिस्टममा प्याराल्याक्स यो खालको हुन्छ अरे।
हजुर।
दुइटा बडीलाई हामीले राख्यौँ भने त्यसको डिस्टेन्स त वान एयु हुनु पऱ्यो। वान एयु भने सूर्य भएर वान एयु सजिलो भयो भने, तर त्यो त्यसको किलोमिटरको हिसाबले त्यति डिस्टेन्स त हुनु पऱ्यो, त्यो त छैन होइन।
हो। छैन सर।
3,84,000 किलोमिटर छ एभरेजमा, त्यो पुग्दै पुग्दैन।
पुरा बुझियो सर अब।
त्यही भएर अर्को युनिट छ जुन हामीले पढ्दैनौँ, लुनर डिस्टेन्स भन्छ कि एलडी भनेर। त्यो 3,84,000लाई चाहिँ एलडी भन्छ। र कुनै पनि चिज तपाईँको लुनर डिस्टेन्सभन्दा भित्र छिर्यो भने हामीले डेन्जर भनेर मार्क गरिदिन्छौँ क्या। बेला बेला आउँछ नि तपाईँको एस्ट्रोइड्सहरू चाहिँ त्यो डिस्टेन्सको पाथ हाम्रो अर्बिटल पाथभन्दा भित्र छिरेर हुन्छ क्या। त्यो र डेन्जर भन्ने कारण चाहिँ त्यो लुनर डिस्टेन्सभन्दा भित्र छिर्यो भने अथवा त्योभन्दा परै भए तापनि स्पेसली अब यहाँ शिशु ग्रह भनेर लेखा रहेछ हजुरको किताबमा होइन, एस्ट्रोइड्स अब लघु हामी क्षुद्र ग्रह भनेर राखेको।
हजुर।
अनि त्यो चाहिँ जस्तो त्यो क्षुद्र ग्रहहरूलाई पनि लुनर डिस्टेन्सको आधारमा उनीहरूको पृथ्वीसँगको प्रक्सिमिटीमा हामीले चाहिँ लुनर डिस्टेन्सको आधारमा चन्द्रमासम्मको दूरीलाई एक युनिट मान्यो भने पृथ्वी चन्द्रमाको दूरीलाई कति पर छ त नजिक छ त भनेर किलोमिटरमा भन्दा त्यसरी नाप्ने चलन पनि छ है। दूरीको फरक फरक युनिट्सहरू यो चाहिँ किनभने यति भएपछि हजुरको एस्ट्रोनोमिकल युनिट सबै सकिन्छ। एयु लुनर डिस्टेन्स तपाईँको त्यसपछि पार्सेक अनि लाइट इयर र पार्सेकमा पनि मेगा, किलो र तपाईँको गिगा लगाइदिएपछि सम्पूर्ण ब्रह्माण्डको अध्ययन गर्नलाई, दूरी ट्राभल गर्नलाई इनफ भयो। अब त्यो लुना डिस्टेन्स पनि राखिदिए भए अलिकति अनि सजिलो हुन्थ्यो।
लुना डिस्टेन्स भन्दा भित्र आयो भने के पृथ्वीतिर खस्ने भएर डेन्जर भएको छ?
अब त्यो पृथ्वी र चन्द्रमा घुमिरहेको छ, ठोकिन सक्ने भने त नजिक आउँदा त डेन्जर भयो नि सर प्रक्सिमिटीमा, होइन? त्यो म अहिले त्यो पनि हजुरलाई कहाँ छ कसरी हेर्ने त, विद्यार्थीहरूले सोध्छन् होला हजुरलाई, सर यो एस्ट्रोइड आउँदैछ अरे, हान्न लायो अरे, ध्वस्त हुन्छ अरे, के हो खास भनेपछि हजुरलाई कहाँ गएर भेरिफाई गरेर भन्ने त हजुरहरूले, त्यो म भन्छु है। किनभने अब यो कतिपय कुरा यहाँ मैले भन्ने कुरा अलरेडी हजुरलाई थाहा भएको, वर्षौँ पढाइराख्नु भएको, अब यसमा सानो कुरा एड गरेर हजुरले क्लासरुममा अझै इफेक्टिभ बनाउन सक्नु भने त्यो चाहिँ राम्रो हुन्छ होला। त्यो र जति सक्दो मलाई प्रश्न सोध्नु होला भनेको कारण चाहिँ
त्यसमा अनि सर मैले एउटा जोड्न चाहेँ, त्यो कन्स्टिलेसनहरू छ नि सर।
हजुर।
त्यसको पनि हामीले अब चट्ट देखाउने क्या यो खाल
देखाउँछु, मलाई सोध्नु होला। यो सिलेबसमा भएको कुरा नि स्वाट्ट अब जे छ म डिस्कस गरिहाल्छु, त्यो चाहिँ हामीसँग समय छ, त्यो छलफल गरौँला है। अनि यो मैले हजुरलाई यो अर्को देखाउन खोजेको होइन, यो जुन पावर अफ 10 जुन छ नि, हामीले साइन्टिफिक नोटेसन भनेर थियो जस्तो लाग्छ मैले पढ्दाखेरि, अहिले पनि छ क्यारे होइन। यो पावर अफ 10 चाहिँ तपाईँको माइक्रोदेखि म्याक्रोसम्म, माइक्रो भनेको स्मल, म्याक्रो भनेको अटो होइन, तपाईँको femto, pico, nano, micro, milli, centi. अब मिली सेन्टी चाहिँ, मिली सेन्टी डेसी चाहिँ हामीले युज गरिराखेको हो होइन, सेन्टिमिटर डेसिमिटर अलिक युज गरिरहेको छन्, सेन्टिमिटर र मिलिमिटर त म्याक्सिमम् हाम्रो लाइफमा युज भइरहेको हो नि त दैनिक जीवनमा होइन। अनि अब तर किलोमिटर अर्को म्याक्सिमम् हो होइन, हेक्टर डेका खासै युज हुँदैन, मेगा गिगा भन्ने युज हुँदैन, त्यो नभएपछि हामी अलिकति हेबिचुअल नभएको हो। तर हाम्रो चाहिँ अब यो गिगा तपाईँको कति पावर बढेर 10 टु the power कति बन्छ त होइन, अनि त्यो कति हुन्छ त भनेपछि तपाईँ quintillion, trillion, quadrillion, trillion, billion, million, thousand, hundred भनेर यो कति हो त, किन अब त्यो भन्दा 1 ट्रिलियन, 1 क्वान्ट्रिलियन, कति कति 1 क्वाड्रा ट्रिलियन भन्नुभन्दा त 10 टु the power 18 भन्यो भने त सक्यो नि त। अनि यो पावर अफ 10 यो साइन्टिफिक नोटेसनमा चाहिँ किन हामीले 10को पावर रेज गर्न थाल्यौँ भन्ने कुरा पनि यो विद्यार्थीहरूलाई छ नि, यो च्याप्टर पनि छ जस्तो लाग्छ मेजरमेन्टमै होइन। यो पनि हाम्रो एस्ट्रोनोमिकल युनिट्समा आउँदाखेरि चाहिँ यो ब्रह्माण्ड पढाउँदाखेरि चाहिँ यो च्याप्टर हेरेर आऊ भनेर भन्नु भने हजुरहरूले अलि सजिलो हुन्छ है उहाँहरूलाई। यो यति मैले हजुरहरूलाई भन्न चाहेँ।
यो चाहिँ अहिले हाम्रो साइन्टिफिक स्टडी भन्ने लेसनमा राखेको छ सर, अहिले मेजरमेन्ट भन्दा साइन्टिफिक स्टडीमा।
ए ओके ओके।
यसमा पनि जोडेर गराउन सकियो, किनभने हामी त यो 10को पावर यति छ भनेर भन्छौँ नि त, 9.46 10को पावर 12 भन्दाखेरि योसँग रिलेट गराउन सकियो, किनभने जम्मैतिर त कम्बाइन स्टडी गराउनु पऱ्यो नि त।
हो। सो यहाँसम्म अब के भन्छ यो हाम्रो एस्ट्रोनोमिकल युनिट्स छ नि सर, एस्ट्रोनोमिकल युनिट्समा मेजरमेन्ट इन एस्ट्रोनोमिकल युनिट्स पनि होइन, मेजरमेन्ट इन एस्ट्रोनोमीमा अब अहिले यसमा हजुरलाई अलिकति भए अलि सहज भयो कि आजको यो छलफलपछि, या अझै झन् कन्फ्युजन पो बढ्यो कि के भयो?
होइन सर, एकदम सजिलो भएको छ त्यो।
पार्सेकको कन्सेप्ट चाहिँ एकदम त्यो आर्क सेकेन्डले टक्क 1 AU हुँदाखेरि पर्पेन्डिकुलरै भन्नु पऱ्यो त्यसलाई होइन?
हो, त्यो तपाईँको ठ्याक्क हामीले पर्पेन्डिकुलर सन अर्थको त्यो त उसले जेनिथमा पर्पेन्डिकुलरै छ नि त सनबाट त होइन।
रेडियस हो
म्याथमेटिकल क्यालकुलेसन
भनेर सम्झिन अब क्लियर भयो सर।
गर्नुपर्छ।
हजुर हजुर। अब त्यो सबैले बुझाउने अब इन्ट्रेस्ट के हुने ल क्यालकुलेट गरेर आऊ न भन्ने पऱ्यो होइन, म्याथमेटिक्समा इन्ट्रेस्ट हुने ल, तर सबैले क्यालकुलेट गरेर राख्नु परेन। मेन चाहिँ त्यो हजुरको उतापट्टि बनेको एङ्गललाई तलतिर लेखिदिएको भएर इलुस्ट्रेसनमा झुक्किने हो कि सर।
सर अब हाम्रो 15 मिनट ब्रेक हुन्छ, ड्रिङ्क्स ब्रेक।
12 बजे भन्नुभएको थियो, 15 मिनट हो। केही प्रश्न छ भने हजुरले च्याटमा लेखिराख्नु भयो हुन्छ। यहाँसम्म एस्ट्रोनोमिकल युनिट्सको केही प्रश्नहरू छ भनेदेखि लेख्नुहुँदा हुन्छ।
यो स्पेस टाइमको अलिकति एक्सप्लेनेसन गर्नुभयो भने सर।
त्यो स्पेस टाइमको म अहिले ब्रह्माण्डमा एकचोटि गरौँला सर, त्यो ग्राभिटी आउँछ नि, ग्राभिटेसन कस्मोलोजीको कुरा गर्दाखेरि हामी छलफल गरौँला नि त्यहाँ।
हजुर हजुर। हुन्छ सर।
सर्ट ब्रेकतिर जाउँ।
ल अहिले 15 मिनट्सको ब्रेक गरौँ है त।
सब 15 मिनटको लागि ब्रेक गरौँ है साथीहरू।